भोजपुर गोगनेका न्यौपानेको समाजले आयोजना गरेको पिकनिकमा उपस्थित हुनुभएका सम्पूर्ण सदस्यहरू प्लिज यो स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो फोटो भिडियोहरू फेरि पछि पनि खिच्न सकिन्छ। र हामीसँग एउटा सानो प्रोग्राम रहेको छ र यो कार्यक्रमको सभापतित्व गरिदिन हुनको लागि म यस समाजका अध्यक्ष भानुभक्त न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो यस कार्यक्रममा अतिथिको रूपमा म यस्तो व्यक्तित्वलाई बोलाउन गइरहेको छु जसको नाम लिँदा नै हामी गौरवान्वित हुन्छौँ। उहाँ हुनुहुन्छ सम्पूर्ण हाम्रा अग्रजहरूका गुरुबाका प्रिय सुपुत्र। गुरुबाको नाम थियो पण्डित जयदेव अधिकारी, जसले गोगनेमा शिक्षाको ज्योति छर्नलाई ठुलो योगदान दिनुभयो। उहाँका सुपुत्र राजेन्द्र बिरहीलाई अतिथिको रूपमा म आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी म अतिथिको रूपमा आमन्त्रण गर्न चाहन्छु स्टेजमा साहित्यकार, नेपाल संस्कृत विश्वविद्यालयका मूर्धन्य प्राध्यापक डाक्टर बद्री विशाल भट्टराईलाई, त्रिभुवन विश्वविद्यालय। त्यसै गरी म अतिथिको रूपमा यो मञ्चमा बोलाउन चाहन्छु हाम्रा भान्जा वरिष्ठ साहित्यकार र पूर्व प्रशासक, जसले दोलखामा सिडिओ भएर पनि आफ्नो काम कारबाही देखाउनु भएको छ र उहाँ हुनुहुन्छ कविवर प्रहलाद पोखरेल। स्वागत गरौँ उहाँलाई। त्यसै गरी अतिथिको रूपमा म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्राध्यापक तोयाराज नेपाललाई। उहाँ नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक हुनुहुन्छ। यसै गरी अतिथिको रूपमा म बोलाउन चाहन्छु भोजपुरे सेवा समितिका अध्यक्ष पासाङ दोर्जी शेर्पालाई। उहाँ सायद आउँदै हुनुहुन्छ होला। यसै गरी म अर्को भान्जालाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु, प्यारा भान्जा मेरा दाई रेवती तिम्सिनाज्यू। र अध्यक्षताको ग्रहण भइसकेको छ, अब अतिथिहरू आफ्नो स्थानमा बसिसक्नु भएको छ र अब आसन ग्रहणको तर्फमा हामी जान्छौँ। सर्वप्रथम म आसन ग्रहणको लागि आग्रह गर्दछु हाम्री प्यारी हजुरआमा सुधा न्यौपानेलाई। त्यसै गरी हजुरबुवा डाक्टर केदार न्यौपाने, यसै गरी प्राध्यापक डाक्टर हजुरबुबा महेश्वर न्यौपाने आसन ग्रहणको लागि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा हामी छौँ र म आसन ग्रहणको लागि अनुरोध गर्दछु हाम्रो माझा घरको काका प्राध्यापक माधव न्यौपानेलाई। यसै गरी हाम्रो रचनेको काका पूर्व मन्त्री मुकुन्द न्यौपानेलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी म अनुरोध गर्दछु आसन ग्रहणको लागि समाजसेवी हाम्रो प्यारो हजुरबुवा दयाकृष्ण न्यौपानेलाई।
यसै गरी म अनुरोध गर्दछु न्यौपाने बन्धु समाज नेपालकी केन्द्रीय सहअध्यक्ष हेमा न्यौपानेलाई आसन ग्रहण गर्नको लागि। अनि अनुरोध गर्दछु महासचिव नारायण न्यौपानेलाई। नारायण दाई कता हुनुहुन्छ? अनि अनुरोध गर्दछु हाम्रो आदरणीय काका प्राध्यापक कोशराज न्यौपानेलाई आसन ग्रहणको लागि। यसै गरी म अनुरोध गर्दछु हाम्रो प्यारो हजुरबा लोमस न्यौपानेज्यूलाई। अनि अनुरोध गर्दछु हाम्रो माझा घरको प्यारो काका जनार्दन न्यौपानेज्यूलाई। यसै गरी अब प्यारो काकाले एउटा सल्लाह दिएर जानुभएको छ, नामी आइरहेको छ काका। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु काका, सहसचिव काका पुष्कर न्यौपानेलाई। यसै गरी म आमन्त्रण गर्न चाहन्छु हाम्रो कुलामणिको प्यारो काका नवराज न्यौपानेलाई, ज्येष्ठ नागरिक। अनि त्यसै गरी ज्येष्ठ नागरिकमा हाम्रो हुनुहुन्छ हजुरआमा तुलसा देवी न्यौपाने, मेरो जिजु आमा हुनुहुन्छ तुलसा देवी न्यौपाने, उहाँलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हजुर यताबाट लिएर आउनु। फेरि यस्तै यहाँको आजको यो कार्यक्रममा सबैभन्दा ज्येष्ठ हुनुहुन्छ हाम्रो बुढी हजुरआमा, मेरो बुढी हजुरआमा तुलसा देवी न्यौपाने, मेरो कुप्री हजुरआमा, बुढी हजुरआमा चाहिँ होइन, कुप्री हजुरआमा पनि। यसै गरी अब यो आसन ग्रहणको लागि म अनुरोध गर्दछु भोजपुर गोगनेमा रहेका हाम्रा तल्लाघर, ठाँटीघर, रचने, ओडारघर, मतानघर, माझाघर, मड्किने, कोठेबारी, अरू कति कति घरहरू छन्, धाइपा, सम्पूर्ण महानुभावहरूलाई यथास्थान स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ओम द्यौ शान्तिः अन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिः रापः शान्तिः रोगदय शान्तिः वनस्पतय शान्तिः विश्वेदेव शान्तिर् ब्रह्म शान्तिर् सर्व शान्तिर् शान्तिरेव शान्तिः सामा शान्तिरेधि। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। र मेरा सम्पूर्ण गुरुजनहरूलाई म हार्दिक नमन गर्दछु, जसले गर्दाखेरि म यो मञ्चमा यसरी उभिएर आफ्ना भनाइहरू राख्दै कार्यक्रमलाई सञ्चालन गर्न सक्षम भएको छु। म भोजपुर गोगनेको ओडार घरको कृष्णनाथको पनाति, चक्रप्रसादको नाति, पण्डित द्वारिकानाथ न्यौपानेको छोरो ईश्वर न्यौपाने हो र मेरो बसाइ यहाँ काठमाडौँको बानियाटारमा रहेको छ। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, हामीसँग एउटा अति नै उत्कृष्ट कार्यक्रम रहेको छ। यसपालि हामीले गोगने, भोजपुर गोगनेमा जन्म भई आफ्नो समयमा अमूल्य कर्म गर्नुभएका र दिवंगत हुनुभएका हाम्रा अग्रजहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ र कदरपत्र मैले अगाडि देखिरहेको छु र म एउटा कदरपत्र लिन चाहन्छु र यो कदरपत्रमा लेखिएको भाषा प्रायःजसो सबैमा एउटै छ। गोगनेका न्यौपानेको समाज काठमाडौँद्वारा विक्रम सम्वत 2082 माघ 5 मा प्रदान गरिएको कदरपत्र। स्वर्गीय, यहाँ हामीले हाम्रा अग्रजहरू जो दिवंगत हुनुभएको थियो उहाँलाई सम्मान गर्दैछौँ, त्यसैले उहाँको नाम हुन्छ यहाँ र कुन ठाउँमा हुनुहुन्थ्यो उहाँ, धाइपा, मतानघर, ओडाघर, भोजपुर जिल्लाको प्रसिद्ध स्थान गोगनेको, त्यसमा उहाँको हजुरबाको नाम हुन्छ, बुबाको नाम हुन्छ, आमाको नाम हुन्छ र कुन वर्ष जन्मिनु भएको थियो र त्यस पछाडि उहाँले के के काम गर्नुभएको थियो त्यही अनुसार हामीले गर्छौँ। र सबभन्दा पहिले अब म यो पहिलो कदरपत्र पढ्न गइरहेको छु, हजुरले ध्यान दिएर सुनिदिनु होला। गोगनेका न्यौपानेको समाज काठमाडौँद्वारा विक्रम सम्वत 2082 माघ 5 मा प्रदान गरिएको कदरपत्र। प्रहरी नायब महानिरीक्षक स्वर्गीय लक्ष्मण न्यौपाने, गोगने माझाघर, भोजपुर जिल्लाको प्रसिद्ध स्थान गोगनेको माझाघरमा अक्कलनाथ न्यौपानेका नाति प्रेमनाथ र रमा कुमारीका सुपुत्रका रूपमा विक्रम सम्वत 2019 श्रावण महिनामा जन्मनुभएका तपाईँले आफ्नो उच्च शिक्षा पुरा गरी राष्ट्र सेवकको रूपमा नेपाल प्रहरीको सेवा अवलम्बन गर्नुभएको थियो। तपाईँले प्रहरी अधिकृतबाट सेवा प्रवेश गरी प्रहरी नायब महानिरीक्षक सम्मका पदहरूमा बसी प्रभावकारी सेवा प्रवाह गर्नुभयो। सेवामा रहँदा सेवाग्राही मात्र होइन, तमाम बन्धुहरूका कामहरूमा समेत सहजीकरण गर्नुभएका विषयहरू यस समाजलाई पनि अवगत छ। राष्ट्र सेवाकै सिलसिलामा शान्ति तथा सुव्यवस्था कायममा संलग्न हुँदा मिति 2072 साल भाद्र 7 गते कैलाली जिल्लाको टिकापुरमा स्थानीय अवाञ्छित तत्त्वहरूको आक्रमणमा परी शहादत प्राप्त गर्नुभयो। तत्कालीन नेपाल सरकारबाट समेत तपाईँलाई उच्च सम्मान प्राप्त भएको थियो। गोगनेका न्यौपानेको सन्ततिको रूपमा तपाईँले देखाउनु भएको वीरता र परिवारमा पुर्याउनु भएको सरसहयोग आदिको उच्च मूल्याङ्कन गर्दै मरणोपरान्त यो कदरपत्र र सम्मान प्रदान गरिएको छ। यज्ञराज न्यौपाने सचिव, भानुभक्त न्यौपाने अध्यक्ष र यो कदरपत्र लिइदिनको लागि आदरणीय काकीलाई म हार्दिक अनुरोध गर्दछु र भाइ समेत भाइ पनि आऊ र यो कदरपत्र प्रदान गर्नुको लागि म हाम्री आदरणीय हजुरआमालाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। हाम्रो छाती गर्वले फुल्छ काका लक्ष्मण न्यौपानेलाई सम्झिँदा। यसै गरी म अर्को कदरपत्र पढ्न गइरहेको छु। स्वर्गीय हिरण्यकान्त नेउपाने, गोगने सुर्के। भोजपुर जिल्लाको प्रसिद्ध स्थान गोगनेको सुर्केमा कृष्णदत्त नेउपानेका नाति, तहबिलदार नरनाथ र पद्मादेवीका सुपुत्रका रूपमा विक्रम सम्वत 1991मा जन्मनुभएका तपाईँले सनातन हिन्दू धर्मशास्त्रको ज्ञान राख्दै हिन्दू धर्मको पवित्र ग्रन्थ वेद र शिवभक्तिले ओतप्रोत भई रुद्री जस्तो महत्त्वपूर्ण ग्रन्थको नेपाली भाषामा अनुवाद गरेर सर्वसाधारणलाई वैदिक विषयको ज्ञान सहज रूपमा प्रदान गर्नुभई गोगनेका न्यौपानेको कुलको गरिमा बढाउनु भएको विषयलाई उच्च मूल्याङ्कन गर्दै मरणोपरान्त यो कदरपत्र ससम्मान प्रदान गरिएको छ। यज्ञराज नेउपाने सचिव, भानुभक्त नेउपाने अध्यक्ष। यो कदरपत्र लिइदिनु हुन हजुरआमा र काकालाई म हार्दिक अनुरोध गर्दछु र यो प्रदान गरिदिनको लागि हाम्रो आदरणीय काका मुकुन्द नेउपानेलाई अनुरोध गर्दछु। यसै गरी हाम्रो अर्को कदरपत्र रहेको छ। स्वर्गीय हिरण्यकान्त नेउपानेको कदरपत्र लिइदिनु हुन आउनुभएका काका हजुरआमालाई, सरला हजुरआमालाई म हार्दिक अनुरोध गर्छु। सरला हजुरआमा, हजुर कहाँ हुनुहुन्छ? यो लिइदिन आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी कदरपत्र प्रदान गर्ने गइरहेका छौँ। मड्किने, गोगने मड्किनेको हाम्रो हजुरबुवा, हाम्रो बुढो हजुरबुवा, हाम्रो बुढो बुढो हजुरबुवा स्वर्गीय भवनाथ नेउपाने, भोजपुर जिल्लाको प्रसिद्ध स्थान गोगनेको मड्किनेमा चन्द्रदत्त नेउपानेका नाति, कृष्णनाथ र कौशल्या देवीका सुपुत्रका रूपमा विक्रम सम्वत 1964मा गोगनेमा जन्मनुभएका तपाईँले गोगनेका नेउपाने र अन्य गोगनेवासी मानिसहरूलाई चाडपर्व, श्राद्ध, तिथि आदिमा आवश्यक खाद्य तथा अन्य आवश्यक सामग्रीहरू छन् छैनन् हेरी विचारी, छैनन् भने त्यस्ता सामग्रीहरूको आपूर्ति गरी कर्जो तार्ने र दिनु खानुपर्छ भन्ने सोचले अभिप्रेरित हुनुभई समाजलाई गर्नुभएको प्रशंसनीय योगदानको उच्च मूल्याङ्कन गर्दै मरणोपरान्त यो कदरपत्र ससम्मान प्रदान गरिएको छ। यज्ञराज नेउपाने सचिव, भानुभक्त नेउपाने अध्यक्ष। यो ग्रहण गरिदिनु हुन म काका अश्विनीलाई हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनको लागि हाम्रो काका पुष्कर नेउपानेलाई हार्दिक अनुरोध गर्दछु। अब हामी कदरपत्र प्रदान गर्न चाहन्छौँ पण्डित स्वर्गीय जयदेव अधिकारीलाई, जसले भोजपुर गोगनेमा शिक्षाको ज्योति बाल्नमा ठुलो योगदान दिनुभएको थियो। पण्डित स्वर्गीय जयदेव अधिकारी, गोगने भोजपुर, खोटाङ जिल्लाको प्रसिद्ध स्थान पुरानो गाउँ खोटाङमा लक्ष्मी केशर र आमा लक्ष्मी अधिकारीका सुपुत्रका रूपमा विक्रम सम्वत 1963 साल पुस महिनामा जन्मनुभएका तपाईँले गोगनेमा विक्रम सम्वत 1998 सालमा स्थापित विद्येश्वर संस्कृत पाठशालाको संस्थापक प्राचार्य गुरु भई समग्र गोगनेका न्यौपानेको र अन्य स्थानीय बासिन्दाहरू साथै देश देशावरबाट अध्ययनका लागि आउने विद्यार्थीहरूलाई प्रभावकारी शिक्षा प्रदान गर्नुभएको थियो। तपाईँका शिष्यहरू नेपालको केन्द्रीय स्तरमा प्राध्यापक तथा उच्च तहका अधिकारी समेत भएको स्मरण गर्न चाहन्छौँ। त्यति मात्र होइन, तपाईँका शिष्यहरू भोजपुर, खोटाङ, उदयपुर, धनकुटा लगायत अन्य जिल्लाहरूमा राम्रो पण्डित्याई गर्नेको सङ्ख्या पनि सैकडौँ छ। यसरी गोगनेको प्राचार्य भई गुरु शब्दको शाब्दिक अर्थ नै जयदेव अधिकारी हो भन्ने मान्यता स्थापित गर्न सफल हुनुभएका, सबैका गुरु नामले ख्याति कमाउनु भएको र न्यौपानेको शैक्षिक स्तर माथि उठाउन खेल्नुभएको भूमिकाको उच्च मूल्याङ्कन गर्दै मरणोपरान्त यो कदरपत्र ससम्मान प्रदान गरिएको छ। यज्ञराज न्यौपाने सचिव, भानुभक्त न्यौपाने अध्यक्ष र मेरो पनि बुवाको गुरुको गुरु हुनुहुन्थ्यो उहाँ, र महागुरुलाई यो महागुरुको सम्झनामा यो कदरपत्र प्रदान गरिदिनु हुन म हाम्रा प्यारो हजुरबा केदार, डाक्टर केदार न्यौपानेलाई हार्दिक अनुरोध गर्छु।
यतापट्टि यसरी पार।
करतल ध्वनिले एकदम सम्मान स्वागत गरौँ। हामी सबैका महागुरु स्वर्गीय पण्डित जयदेव अधिकारीलाई हामीले कदरपत्र प्रदान गर्यौँ र हाम्रा आजका अतिथि राजेन्द्र बिराईले यो ग्रहण गर्नुभएको छ। हामी आभारी छौँ। धेरै धेरै धन्यवाद हजुरबा। अबको हाम्रो अर्को कदरपत्र रहेको छ, हामी न्यौपानेका तारा। यो एउटा कविता पढौँ, त्यसपछि हजुरलाई थाहा हुन्छ। तराई मेरै काख हो हाम्रो पहाडी छाती छ, शिरको शोभा झल्काइराख्ने हिमालमाथि छ। प्रेरणा पुरुष कवि दैवज्ञराज न्यौपानेको यो कविताको एउटा अंश थियो। प्राध्यापक स्वर्गीय दैवज्ञराज न्यौपाने, गोगने धाइपा, भोजपुर जिल्लाको प्रसिद्ध स्थान गोगनेको धाइपामा पण्डित छविलाल न्यौपानेका नाति पण्डित गणेश प्रसाद र उमादेवीका सुपुत्रका रूपमा विक्रम सम्वत 1999 मङ्सिर महिनामा जन्मनुभएका तपाईँले यस समाजको स्थापनामा संस्थापकको मुख्य भूमिका निर्वाह गर्नुभएको थियो। तपाईँले सुप्रसिद्ध शैक्षणिक संस्थाहरूबाट ज्ञान, सूचना र अनुभवको जाज्वल्यमान दीप्तिको सोपान चढ्दै त्रिभुवन विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गर्नुभई त्यसै संस्थामा र अन्य आङ्गिक क्याम्पसहरूमा प्रशासनिक र प्राध्यापनीय भूमिका निर्वाह गर्नुभएको स्वर्णिम एवं ऐतिहासिक तथ्य घाम झैँ छर्लङ्ग छ। ज्ञानको क्षितिज फराकिलो बनाएर सामाजिक, औद्योगिक र प्राविधिक क्षेत्रमा आबद्ध हुँदै सिङ्गो नेपालको सर्वपक्षीय उन्नतिमा प्रचुर then दिन सक्नुपर्छ भन्ने अभिप्रायले गोगनेका बन्धु बान्धव मात्र होइनन्, अन्य इष्टमित्र तथा आफन्तजनको हित खातिर जात र वर्गभन्दा माथि उठेर पठन पाठन र रोजगारका लागि काठमाडौँमा प्रवेश गर्ने सबैलाई सोच बमोजिमको व्यवस्थापन गर्नुभएको विषय सराहनीय मात्र होइन, स्तुत्य पनि छ। तपाईँको शिल्पी कलमले लेखेका 1.5 दर्जन जति पुष्पकृतिहरू नेपाली साहित्यको मन्दिरमा सदा सर्वदा सुरक्षित भइरहने याथार्थिक सत्यले गोगनेका न्यौपानेको समाजको शिर हिमालयमय भई अग्लिने गर्छ। व्यक्ति एक, प्रतिभा अनेक भने झैँ शरीर एक भए पनि मन, वचन र कर्मले परिवार, समाज र राष्ट्रको आयामिक प्रगतिमा पुर्याउनु भएको असाधारण योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईलाई गौरवबोधका साथ मरणोपरान्त यो कदरपत्र ससम्मान प्रदान गरिएको छ। यज्ञराज न्यौपाने सचिव, भानुभक्त न्यौपाने अध्यक्ष। र यो कदरपत्र प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु प्राध्यापक डाक्टर बद्री विशाल भट्टराईज्यूलाई। र यो लिनको लागि म हाम्री प्यारी हजुरआमा सुधा हजुरआमालाई हार्दिक अनुरोध गर्दछु। ताली, ताली अलिक कम भयो जस्तो छ। आदरणीय महानुभावहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रा आत्मीय स्वजन कोटबाट आउनुभएको छ मच्छिन्द्रनाथ न्यौपाने, उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब अर्को कदरपत्र रहेको छ स्वर्गीय जयदेव न्यौपाने, गोगने धाइपा, जयप्रसाद न्यौपाने, जयप्रसाद न्यौपाने, भोजपुर जिल्लाको प्रसिद्ध स्थान गोगनेको धाइपामा पण्डित छविलाल न्यौपानेका नाति, पण्डित गणेश प्रसाद र विष्णुमायाका ज्येष्ठ सुपुत्रका रूपमा विक्रम सम्वत 1977 असार महिनामा जन्मनुभएका तपाईँले तत्कालीन गाउँ पञ्चायतको प्रधान पञ्च भई राजनीति र विकासका कामहरू गर्नुभएको थियो। त्यसै गरी वरिष्ठ समाजसेवीको रूपमा आफूलाई स्थापित गरी स्थानीय स्तरमा शिक्षा, स्वास्थ्यका साथै सनातन हिन्दू धर्मशास्त्र र ज्योतिषशास्त्र समेतको ज्ञान राख्दै अन्य मानवीय विषयहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभई गोगनेका न्यौपाने कुलको गरिमा बढाउनु भएको विषयलाई उच्च मूल्याङ्कन गर्दै मरणोपरान्त यो कदरपत्र ससम्मान प्रदान गरिएको छ। सचिव यज्ञराज न्यौपाने, अध्यक्ष भानुभक्त न्यौपाने र कदरपत्र प्रदान गरिदिनु हुन हाम्रा अतिथि राजेन्द्र बिरहीलाई म अनुरोध गर्दछु र यो ग्रहण गरिदिनु हुनको लागि हाम्रो प्यारो हजुरबा डाक्टर केदार न्यौपानेलाई हजुरको अनुरोध गर्दछु। करताल ध्वनिका साथ सम्मान प्रकट गरौँ।
अर्जुन, ए अर्जुन।
अब हामी कदरपत्र प्रदान गर्न गइरहेका छौँ वरिष्ठ अधिवक्ता स्वर्गीय हरिप्रसाद न्यौपाने, गोगने माझाघर, भोजपुर जिल्लाको प्रसिद्ध स्थान गोगनेको माझाघरमा अक्कलनाथ न्यौपानेका नाति, राइटर भानुभक्त र सावित्रीका कान्छा सुपुत्रका रूपमा विक्रम सम्वत 2008 साल माघ महिनामा जन्मनुभएका तपाईँले यस समाजको संस्थापकको भूमिका खेल्नुभएको थियो। त्यसै गरी कानुन विषयको उच्च अध्ययन गरी वरिष्ठ अधिवक्ताको रूपमा सर्वसाधारणलाई कानुनी परामर्श प्रदान गर्दै समकालीन राजनीतिक क्षेत्रमा समेत आफूलाई समावेश गरी विभिन्न किसिमका भूमिका मार्फत न्यौपाने कुलको गरिमा बढाउनु भएको विषयलाई उच्च मूल्याङ्कन गर्दै मरणोपरान्त यो कदरपत्र ससम्मान प्रदान गरिएको छ। सचिव यज्ञराज न्यौपाने, भानुभक्त न्यौपाने अध्यक्ष। र यो प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु हाम्रो प्यारो काका माधव न्यौपानेलाई। काकीलाई म हार्दिक अनुरोध गर्दछु।
उता, उता।
हाम्रो हरि काकी, सविता काकी।
यता, यता आउने, उता।
यता फर्काएर, यता फर्काएर, यता फर्काएर, यता फर्काएर, यहाँ
यतापट्टि फर्काउनु न।
करतल ध्वनिले सम्मान प्रकट गऱ्यौँ र हामी हाम्रो काकालाई सम्झिन्छौँ। उहाँ हकी स्वभावको हुनुहुन्थ्यो। र यसै गरी हाम्रो अर्को कदरपत्र रहेको छ स्वर्गीय रामकुमार शर्मा नेउपाने, गोगने सुर्के, भोजपुर जिल्लाको प्रसिद्ध स्थान गोगनेको सुर्केमा तहबिलदार नरनाथ नेउपानेका नाति जानकी प्रसाद र गङ्गादेवीका सुपुत्रका रूपमा विक्रम सम्वत 2010 मङ्सिर महिनामा जन्मनुभएका तपाईँले यस समाजको संस्थापकको भूमिका खेल्नुभएको थियो। त्यसै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा आबद्ध हुनुका अतिरिक्त कृषि विकास ब्याङ्कको महाप्रबन्धक हुँदै राष्ट्रिय योजना आयोग नेपालको माननीय सदस्यको सफल भूमिका मार्फत नेउपाने कुलको गरिमा बढाउनु भएको विषयलाई उच्च मूल्याङ्कन गर्दै मरणोपरान्त यो कदरपत्र ससम्मान प्रदान गरिएको छ। सचिव यज्ञराज नेउपाने, अध्यक्ष भानुभक्त नेउपाने प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु हाम्रो प्यारो काका प्रहलाद पोखरेललाई र ग्रहण गरिदिनुको लागि म हजुरआमा सरला नेउपानेलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्को कदरपत्र रहेको छ पण्डित स्वर्गीय खगेश्वर नेउपाने, गोगने ठुलाघर, भोजपुर जिल्लाको प्रसिद्ध स्थान गोगनेको ठुलाघरमा हरिवंश नेउपानेका नाति पद्मलाल र पद्मकुमारीका सुपुत्रका रूपमा विक्रम सम्वत 1980 भदौ महिनामा जन्मनुभएका तपाईँले काठमाडौँ लगायत देशका विभिन्न विद्यापीठहरूमा अध्ययन गरी आफूलाई प्रभावशाली पण्डितको रूपमा स्थापित गरी विभिन्न किसिमका पुराणहरूका प्रवचन मार्फत सनातन हिन्दू धर्मको प्रचार प्रसार गर्नुभएको थियो। गोगनेमा रहँदा प्राथमिक विद्यालय स्थापना गरी शिक्षाको ज्योति फैलाउनुका साथै गाउँ पञ्चायतको प्रधान पञ्च हुँदै जिल्ला पञ्चायतको सदस्य पदमा रही राजनीतिक एवं विकासात्मक कार्यहरूमा प्रभावशाली भूमिका प्रदर्शन गर्नुभएको थियो। बसाई सराई मोरङको विराटनगरमा बस्दा समेत अध्यक्ष संस्थामा आबद्ध भई उपाध्यक्षको भूमिका निर्वाह गर्नुभएको थियो। त्यसै गरी गुरुकुल पद्धतीय शिक्षाको विकास गरी संस्कृत शिक्षालाई सर्वसुलभ गराउन विराटनगरमा पाणिनि संस्कृत विद्यालय स्थापना र सञ्चालन गर्नका साथै सोही विद्यालय परिसरमा श्री महादेवको मन्दिर स्थापना गरी दैनिक लघुरुद्री सञ्चालन गर्नुभएको थियो, गराउनु भएको थियो। त्यति मात्रै होइन, नेपालभर छरिएर रहेका सम्पूर्ण नेउपानेहरूको वंशावली तयार गर्नुपर्छ भनी समिति गठन गरी आफू त्यसको संयोजकको भूमिकामा रहेर वंशावली प्रकाशन गर्ने काममा समेत ऐतिहासिक भूमिका निर्वाह गर्नुभएको थियो। सरल मिजाज, सबैलाई समान किसिमले हेर्ने र मूल्याङ्कन गर्ने समदर्शी भावना जस्ता गुणका खानी तपाईँले नेउपाने कुलको गरिमा बढाउनु भएको विषयलाई उच्च मूल्याङ्कन गर्दै मरणोपरान्त यो कदरपत्र ससम्मान प्रदान गरिएको छ। र सचिव यज्ञनाथ नेउपाने, अध्यक्ष भानुभक्त नेउपाने कदरपत्र प्रदान गरिदिनु हुन हाम्रा आदरणीय तोयराज गुरु तोयराज नेपाललाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनको लागि हाम्रो प्यारो भाइ भावुकलाई म अनुरोध गर्दछु। अब हाम्रो अर्को कदर पत्र रहेको छ हाम्रा अर्का कवि, 125 वर्षदेखि छोडी अस्वाहाती, धनी हुन् कि गरिब हुन् चल्थे रेलै माथि। 125 वर्षदेखि छोडी अश्व हात्ती, धनी हुन् कि गरिब हुन् चल्थे रेलै माथि। हाम्रा हजुरबुवा स्वर्गीय राम विनोद नेउपाने कविवर, उहाँलाई यो सम्मान पत्र रहेको छ। स्वर्गीय राम विनोद नेउपाने, गोगने ओडार घर, भोजपुर जिल्लाको प्रसिद्ध स्थान गोगनेको ओडार घरमा चन्द्रदत्त नेउपानेका नाति कृष्णनाथ र कौशल्या देवीका सुपुत्रका रूपमा विक्रम सम्वत 1964मा गोगनेमा जन्मनुभएका तपाईँले गोगनेका नेउपानेको आदि कविका रूपमा उपदेश मञ्जरी, जनोपदेश माला, भुइँचालोको सवाई, पाञ्चायन पूजा विधि र अन्य फुटकर कविताहरू रचना गरी यस कुलको पहिलो कविका रूपमा स्थापित हुनुभएको थियो। आफ्ना कृतिहरू स्वदेश तथा विदेशमा प्रचार प्रसार गरी गोगनेका नेउपाने कुलको गरिमा बढाउनु भएको विषयलाई उच्च मूल्याङ्कन गर्दै मरणोपरान्त यो कदरपत्र ससम्मान प्रदान गरिएको छ। सचिव यज्ञराज नेउपाने, अध्यक्ष भानुभक्त नेउपाने र यो कदरपत्र प्रदान गर्ने लागि म अनुरोध गर्छु हाम्रो प्यारो हजुरबा दयाकृष्ण नेउपानेज्यूलाई र यो कदरपत्र लिइदिन आउनको लागि अनुरोध गर्छु मेरो प्यारो काका जयन्तराज नेउपानेलाई। जयन्त काका। हाम्रो अग्रजहरूको नाम लिँदै हाम्रो छाती गर्वले फुल्छ। हामी धन्य छौँ, उहाँहरूले यस्तो कृति छोडेर जानुभएको छ। अब अर्को कदरपत्र रहेको छ गोगने धाइपाका अर्का पण्डित स्वर्गीय पण्डित वासुदेव नेउपाने। भोजपुर जिल्लाको प्रसिद्ध स्थान गोगनेको धाइपामा पण्डित हरिप्रसादका नाति पण्डित शिवप्रसाद र पवित्रा देवीका सुपुत्रका रूपमा विक्रम सम्वत 1987 साल जेठ महिनामा जन्मनुभएका तपाईँले विभिन्न किसिमका पुराणहरू वाचन गरी हिन्दू सनातन धर्मको प्रचार प्रसार गर्नुका साथै समाजलाई नैतिकवान बनाउन उल्लेख्य भूमिकाहरू खेल्नुभएको थियो। त्यसै गरी गोगनेमा स्थापित विद्वेश्वर संस्कृत पाठशालाको प्रधान अध्यापक हुनुभई समाजमा शिक्षाको ज्योति फैलाउने जस्तो महत्त्वपूर्ण कार्य सम्पादन गर्नुभई गोगनेका नेउपाने कुलको गरिमा बढाउने स्तुत्य भूमिका निर्वाह गर्नुभएको विषयलाई उच्च मूल्याङ्कन गर्दै मरणोपरान्त यो कदरपत्र ससम्मान प्रदान गरिएको छ। सचिव यज्ञराज नेउपाने, अध्यक्ष भानुभक्त नेउपाने। र यो कदरपत्र प्रदान गरिदिन हुनका लागि म अनुरोध गर्दछु हाम्रो प्यारो काका जनार्दन नेउपानेज्यूलाई र यो कदरपत्र ग्रहण गरिदिनुको लागि हजुरबा अथवा काका काकी को हुनुहुन्छ पण्डित वासुदेव नेउपानेको सुदर्शन हजुरबालाई हार्दिक अनुरोध गर्दछु। करतलध्वनिले स्वागत गरौँ, सम्मान गरौँ। अब हाम्रो भोजपुर गोगने भनेको विभिन्न घरे घरले भरिएको गाउँ, ओडार घर, मचान घर, नयाँ घर, माझा घर, कोठेबारी, कुलामुनि, अमले, रचने, सुर्के। अब म यो अर्को कदरपत्र पढ्न गइरहेको छु। भकारी घरको हाम्रो हजुरबुवा स्वर्गीय नरेन्द्रनाथ नेउपानेको नाममा छ यो। स्वर्गीय नरेन्द्रनाथ नेउपाने, गोगने भकारी घर, भोजपुर जिल्लाको प्रसिद्ध स्थान गोगनेको भकारी घरमा हरिवंशका नाति पण्डित दुर्गा प्रसाद र पुण्यमाताका सुपुत्रका रूपमा विक्रम सम्वत 1979 असार महिनामा गोगनेमा जन्मनुभएका तपाईँले बन्धु हित र एकताका लागि स्थानीय स्तरमा महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो। त्यसै गरी स्व अध्ययनबाट गहिरो शिक्षा प्राप्त गर्नुभएका तपाईँले गोगनेमा नै बसोबास गरी आत्मचिन्तन शीर्षकको कविता सङ्ग्रहको रचना गरेर समाजलाई सन्मार्ग सन्मार्गतर्फ उन्मुख हुन प्रेरणा प्रदान गरी गोगनेका न्यौपाने कुलको गरिमा बढाउनु भएको विषयलाई उच्च मूल्याङ्कन गर्दै मरणोपरान्त यो कदरपत्र ससम्मान प्रदान गरिएको छ। सचिव यज्ञराज न्यौपाने, अध्यक्ष भानुभक्त न्यौपाने। र यो प्रदान गरिदिन हुनको लागि म अनुरोध गर्छु हाम्रो भान्जा, मेरो प्यारो दाई रेवती तिम्सिनाज्यूलाई। र यो कदरपत्र ग्रहण गरिदिन हुनको लागि हाम्रो प्यारो काका जनार्दन न्यौपानेलाई म हार्दिक अनुरोध गर्दछु। अब अर्को कदरपत्र रहेको छ। अब अर्को कदरपत्र रहेको छ गोगने धाइपाको हाम्रो हजुरबा स्वर्गीय मुक्तिनाथ पुरुषोत्तम न्यौपाने, भोजपुर जिल्लाको प्रसिद्ध स्थान गोगनेको धाइपामा श्रीकान्त न्यौपानेका नाति फुलप्रसाद र अन्नपूर्णाका सुपुत्रका रूपमा विक्रम सम्वत 1981 साल फाल्गुन महिनामा गोगनेमा जन्मनुभएका तपाईँले चिकित्सक र तालिम प्राप्त स्वास्थ्यकर्मीको अभाव रहेको समयमा गोगने र आसपासका क्षेत्रहरूमा प्रसव व्यथामा समस्या परेका महिलाहरूलाई सहज रूपमा प्रसव गराउने र गर्भमा शिशुको मृत्यु भएको अवस्थामा शल्यक्रिया मार्फत मृत शिशुलाई शरीरबाट सफलतापूर्वक निकालिदिने जस्तो प्राविधिक एवं प्रभावशाली काम गरी गोगनेका न्यौपाने कुलको गरिमा बढाउने भूमिका निर्वाह गर्नुभएको विषयलाई उच्च मूल्याङ्कन गर्दै मरणोपरान्त यो कदरपत्र ससम्मान प्रदान गरिएको छ। सचिव यज्ञराज न्यौपाने, अध्यक्ष भानुभक्त न्यौपाने। र यो कदरपत्र प्रदान गरिदिनको लागि हाम्रो प्यारो दाई नारायण न्यौपानेलाई म हार्दिक अनुरोध गर्दछु र कदरपत्र ग्रहण गरिदिनको लागि प्यारो काका पेशल न्यौपानेलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद यहाँहरूलाई। हामी हाम्रा अग्रजहरूलाई कदर पत्र प्रदान गरेको सम्झाउन चाहन्छौँ र हाम्रा अग्रजहरू पण्डित शिक्षामा लाग्नुभएका शैक्षिक व्यक्तित्वहरू, साहित्यकार, राजनीतिज्ञ हुनुहुन्थ्यो। र अब अर्को कदरपत्र रहेको छ कुलामणिको हाम्रो प्यारो काकाको कदरपत्र छ स्वर्गीय केदार न्यौपाने, गोगने कुलामणि। भोजपुर जिल्लाको प्रसिद्ध स्थान गोगनेको कुलामुनिमा भवानी शङ्कर न्यौपानेका नाति घनप्रसाद र जयन्ता देवीका सुपुत्रका रूपमा विक्रम सम्वत 2005 साल भदौ महिनामा जन्मनुभएका तपाईँले यस समाजको स्थापनामा संस्थापकको भूमिका खेल्नुभएको थियो। त्यसै गरी सार्वजनिक तथा निजी क्षेत्रका सङ्गठनहरूका उच्च पदमा रहेर गहन सेवा गर्नुका अतिरिक्त जन्मस्थानबाट काठमाडौँ आई बसोबास गर्ने बन्धु बान्धवहरूलाई राजधानीमा स्थायी बसोबास गर्नुपर्छ भन्ने पथ प्रदर्शक गर्दै गोगनेका न्यौपानेहरूमा सर्वप्रथम स्थायी आवास निर्माण गरी बस्नुभएको र अन्य बन्धु बान्धवहरूलाई समेत उक्त कार्य अनुसरणीय भएकाले गोगनेका न्यौपाने कुलको गरिमा बढाउनु भएको विषयलाई उच्च मूल्याङ्कन गर्दै मरणोपरान्त यो कदरपत्र ससम्मान प्रदान गरिएको छ। सचिव यज्ञराज न्यौपाने, अध्यक्ष भानुभक्त न्यौपाने। र हामी हाम्रो काकालाई अहिले पनि सम्झिन्छौँ, हाम्रो मुटु मस्तिष्कमा हुनुहुन्छ स्वर्गीय केदार न्यौपाने, गोगने कुलामणि। र कदर पत्र प्रदान गरिदिनको लागि म अनुरोध गर्दछु हाम्री प्यारी काकी हेमा कुमारी न्यौपानेलाई र यो कदर पत्र ग्रहण गरिदिनको लागि प्यारी काकी र भाइलाई म अनुरोध गर्दछु। पढेर राखिदिउँ।
र हामीले कदरपत्र बाँड्यौँ हाम्रा अग्रजहरूलाई। हामीले हाम्रा महागुरु पण्डित जयदेव अधिकारीलाई पनि कदर गर्यौँ, कदरपत्र सम्मान गर्यौँ। र हामीसँग फेरि अर्को कदरपत्र रहेको छ, एउटा यहाँ कविता रहेको छ। उस बखत साँगा पूर्वमा कोही त्यस्तो उदित हुन गएनन् धीर कौडिन्य जस्तो। छल कपट हुनाले हारियो न्याय पस्दा, हर कर हटसँग छोडे हाय बोखिम वीरता। भनेपछि यो हाम्रा पूर्वजले बोखिम वीरता हारिसकेपछि लेखिएको कविता रहेछ र यो चाहिँ रचना गरिएको थियो लक्ष्मीप्रसाद पोखरेलले, पण्डित स्वर्गीय लक्ष्मीप्रसाद पोखरेल, मामखा 4 को ओखलढुङ्गाको उहाँ हुनुहुन्थ्यो। नेपालको पूर्वी पहाडी जिल्ला ओखलढुङ्गाको सुप्रसिद्ध स्थान मामखाको चारखु नामक गाउँमा पिता केदारनाथ पोखरेल र माता अयोध्या देवीका सुपुत्रका रूपमा विक्रम सम्वत 1972 पुस महिनामा जन्मनुभएका तपाईँले आफ्ना मावलीप्रति अगाध प्रेमको भावनाले ओतप्रोत भई गोगनेमा विक्रम सम्वत 1998 सालमा विद्येश्वर संस्कृत पाठशालाको स्थापना गर्न नेतृत्वदायी भूमिका निर्वाह गरी पाठशाला सञ्चालन गर्न सम्पूर्ण मावलीजनको सहयोगमा गुठी समेतको व्यवस्था गरी संस्कृत पाठशाला सञ्चालनमा ल्याउनु भएको थियो। त्यति मात्र होइन, आफ्नो मावली गाउँमा मठ मन्दिर पनि हुनुपर्दछ भन्ने सोची विचारी गोगनेको मध्य भागमा केदारेश्वर महादेव नामक शिवालय निर्माण गरी नित्य पूजाका लागि समेत गुठीको व्यवस्था गर्नुभएको थियो। यसरी गोगने र गोगनेका न्यौपाने लगायत आसपासका मानिसहरूलाई शैक्षिक तथा धार्मिक दृष्टिकोणले अगाडि बढाउन पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै मरणोपरान्त यो कदर पत्र ससम्मान प्रदान गरिएको छ। सचिव यज्ञराज न्यौपाने, अध्यक्ष भानुभक्त न्यौपाने। त्यसो यो तपाईँले गर्नु। र मलाई अहिले याद आयो, हामीले हाम्रो गोगनेमा भएको केदारेश्वर शिवालयको स्थापना गर्ने लक्ष्मीप्रसाद पोखरेललाई सम्झ्यौँ र यो कदर पत्र प्रदान गरिदिन हुनको लागि म अनुरोध गर्दछु हाम्रो कुलामणिको प्यारो काका नवराज न्यौपानेलाई र ग्रहण गरिदिनु हुन अहिले उहाँ लक्ष्मीप्रसाद पोखरेलका आफन्तहरू यहाँ भनौँ पोखरेलले त हुनुहुन्न, हामी सबै उहाँका आफन्त हौँ र ग्रहण गरिदिनु हुन यस समाजका अध्यक्ष भानुभक्त न्यौपानेलाई म अनुरोध गर्दछु। भनेपछि यहाँ कुरा आयो, हामी उपस्थित भएका सम्पूर्ण गोगनेका न्यौपानेहरूमा सबभन्दा बुढो पाको चाहिँ हाम्रो काका हुनुहुँदछ। हाम्रो यसमा होइन, पुरुषमा काका नवराज न्यौपाने र महिलामा हजुरआमा हुनुहुन्छ यहाँ। र यसरी हामीले हाम्रा अग्रजहरूलाई सम्झ्यौँ, कदरपत्र प्रदान गर्यौँ र त्यहाँ थोरै यहाँहरूको गुनासो पनि मैले सुनेको थिएँ, केही गडबडी छ भन्ने लागेको छ, त्यो मानवीय त्रुटि हो, हामी त्यसलाई सच्याएर फेरि प्रदान गर्ने नै छौँ। र यस पछाडि म शुभकामना मन्तव्य प्रदान गरिदिन हुनको लागि अनुरोध गर्दछु हाम्रा आदरणीय अतिथि राजेन्द्र बिराईलाई।
यस कार्यक्रमका सभापतिज्यू,
यति भए पुग्छ। अनि तपाईँ लास्टमा आइदियो।
यस कार्यक्रमका सभापतिज्यू है, अनि उपस्थित सम्पूर्ण अनि महानुभावहरू, भद्रमहिला, मैले आज यहाँ धेरै भन्नुभयो उहाँले बोल्नु भनेर धेरै बोल्ने कुराहरू छैन।
म 79 वर्षबाट अब 80 वर्ष लाग्न खोज्दैछु। म जन्मियो गोगनेमा, गोगनेको पानीबाट म भएँ। 14-15 वर्षसम्मको उमेरमा गोगनेका प्रत्येक 90 घरभित्रकै सम्पूर्ण रुद्री चण्डी श्राद्धदेखि लिएर सम्पूर्ण कुरामा भाग लिएर सम्पूर्णको त्यो प्रसाद हुन्छ नि, त्यो प्रसाद मैले ग्रहण गरेको छु। र सबैभन्दा अहिले सम्झिँदा अलिकति अप्ठ्यारो, तर त्यति बेला धेरै गौरवको कुरा पनि हुन्थ्यो। 5 पैसादेखि सुक्खादेखि मोहर पनि पाइन्थ्यो, ठुलो कुरा हुन्थ्यो। साना साना चक्लेटहरू, साना साना मिठाई 1 पैसामा 25वटा आउने बेलामा एक बोझी मिठाई लिएर पनि घर जान्थ्यो। त्यो सम्झनालाई आज मैले 79 वर्षको उमेरमा फेरि देख्न पाएँ। अब मेरो अन्त्यमा म गोगने 26 सालदेखि गएको छुइनँ। मैले एकै ठाउँमा यत्रो न्यौपाने वंश देख्न पाएको थिइनँ। मेरो मावलीहरूको दर्शन गर्न पाएको थिइनँ। आज यति लामो उमेरमा अन्तिममा आएर सबैको दर्शन मुकुन्द न्यौपानेदेखि लिएर अझै यहाँ केदार न्यौपानेसम्म अथवा यहाँ सबैको अस्ति मैले अनुहार देख्दा मैले आज गौरवको अनुभव गरेको छु र सायद मेरो सबैभन्दा धर्म भनेको यही हो। मैले आज धार्मिक स्थलमा मेरो उपस्थिति भएको छ। म धर्ममा विश्वास गर्ने मान्छे होइन, तर आज मैले मेरो धार्मिक स्थल चाहिँ मैले यसलाई सम्झेको छु। अघि लक्ष्मीप्रसाद पण्डितजीले बोखिमको कुरा उठाएर कविता लेख्नु भएको रहेछ। म त न्यौपानेहरूको एउटा आदर्शलाई अहिलेसम्म पालना गरेको छु। अघि मलाई उद्घोषकजीले जयदेव अधिकारीको गुरुको सुपुत्र भन्नुभयो, त्यहाँ अलिकति शब्द मिलेको थिएन। सुपुत्र भन्ने लायक म थिइनँ। पुत्र सम्बन्ध ठिक हो, सुपुत्र लायक होइन। सुपुत्र लायक हुनको निम्ति उहाँको संस्कार, आनी बानी, उहाँको चरित्र सबै मिल्नुपर्छ। तर म ठिक उहाँको उल्टो छु। त्यसैले म सुपुत्र, त्यसमा संशोधन गर्नु होला। अब म सुपुत्र होइन, पुत्र मात्रै हो, जयदेवको हकमा छु। तर जहाँसम्म न्यौपानेको कुलको गौरवको हकमा छ, त्यो एउटा मैले पालना गरेको छु। त्यो के हो भने बोखिमको मुद्दा जब नारायण प्रसादजीले हारेर उहाँका छोराहरू त्रिलोचन पाण्डे या महिपति पाण्डेहरू यताउता लाग्ने अवस्था आयो, त्यो बेलाको एउटा घटना के हो भने बोखिममा एउटा धारो थियो, बोखिममा एउटा धारो थियो, पानी खाने धारो त्यति बेला एउटै हुन्थ्यो, बाटा मुनि परेछ। बोखिममा हार्दाखेरि, वीरता हार्दाखेरि न्यौपानेहरूले त्यो पानी भएको जग्गा पनि हार्यो, उनीहरूले वीरता हार्यो। त्यस पछाडि त्रिलोचन महिपति राजा त्रिलोचन पाण्डेका सन्तानहरूले त्यो धाराको पानी खाएन, उनीहरू नखाइकन माथि माथिबाट अधिक दिन बसे र त्यहाँबाट फेरि यत्र तत्र लागे। माने उनीहरूले हारेको ठाउँको खानु हुँदैन, हामी हारेको ठाउँको खानु हुँदैन भन्ने जुन इतिहासको गौरवको, न्यौपानेहरूको जुन एउटा कुलको गौरवको संस्कार छ, त्यो संस्कारलाई मैले आजसम्म पनि पालना गरेको छु। त्यो पालनाको एउटा उदाहरण हो। नेपालीहरूले हारेको, हाम्रो जग्गा अङ्ग्रेजहरूले खोसेको, आज हिन्दुस्तानको उत्तराखण्डमा भएका कुनै तीर्थ पनि म गएको छैन, नगई मर्छु। किनभने म न्यौपानेको आदर्शले 14 वर्ष 15 वर्ष खाएर मान्छे भएकोले म त्यो आदर्शलाई पालना गर्छु। म हारेका ठाउँमा देउता भएर जान्न, त्यहाँको पानी खान्न। त्यसै हुनाले तर यी सबै लामो कुरा भन्दा पनि मभन्दा यहाँ धेरै राजनीतिमा उच्च भएका साथीहरू हुनुहुन्छ, विद्वतामा उच्च भएका कोशराज न्यौपानेहरू, कविराज न्यौपानेका सन्तानहरू हुनुहुन्छ। म केही होइन, शिक्षामा पछि परेको, पढ्नमा पछि परेको, राजनीतिमा पछि परेको, मेरो कुनै इतिहास र नाम नभएको मान्छे भएकोले मैले यहाँ सुनाउनु पर्ने कुरा केही छैन। तर मैले आज गौरव दिनुपर्ने कुरा एउटा, अहिले पनि न्यौपानेहरू मेरो आदर्श रहेछ।
अहिले त कमाउनेको निम्ति योग्य, कसले कमाउँछ त्यो मान्छेको पछि लाग्छ, कसले केही दिन सक्छ त्यसको पछि लाग्छ आजको समाज। न्यौपाने समाज अहिले पनि मरिसकेका मान्छेहरूलाई सम्मान गरेर सम्मान गर्ने एउटा नयाँ अभ्यास सुरु गरेँ। मैले यस्तो सभा कहीँ देखेको थिइनँ। कहिले काहीँ झुक्कल पुक्कल एकजनालाई कसैलाई मरणोपरान्त सम्मान गर्ने कुरा भिन्नै कुरा हो, तर आफ्नो कुलका उच्च देखिएका त्यति बेलाका विभिन्न विषयमा काम गरेका मान्छेहरू मरिसकेपछि पनि सम्झने जुन काम भयो, सम्झने जुन कलाबाट यत्रो भेला भएर ती मानिसहरूलाई सम्झेर आज एक किसिमको श्राद्ध गरियो। त्यो साह्रै ठुलो न्यौपानेहरूको एउटा गौरवमय इतिहासकै एउटा अङ्गको रूपमा यो रहनेछ। र त्यति धेरै मेरो मावलीहरूलाई म जन्मेको ठाउँको माटो मैले नटेकेको धेरै हुँदा म पनि यति अनुहारबाट म आफूलाई पवित्र भएको सम्झिँदै मेरो आफ्नो कुरा यही समाप्त गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद गुरुवर राजेन्द्र विरही। कति महानता छ, उहाँले भन्नुभयो म सुपुत्र होइन, अब त ठ्याक्कै हो, उहाँ सुपुत्र नै हो, यसमा कुनै डाउट नै छैन, होइन र? जसले आफ्नो नियम कडा छ मान्नुहुन्छ उहाँ नै सुपुत्र हुनुहुन्छ नि, हाम्रो त्यो भनाइ छ, होइन र? अब यसै गरी शुभकामना मन्तव्यको लागि म आग्रह गर्दछु प्राध्यापक डाक्टर बद्री विशाल भट्टराईज्यूलाई।
आयोजित यस कार्यक्रमका उद्घोषकज्यूले मञ्च भन्नुभएको तर्फका सम्पूर्ण महानुभावहरू र दर्शक श्रोतावृन्द सबैमा मेरो हार्दिक अभिवादन। गोगने नटेकेको, गोगनेका न्यौपानेको बारेमा केही सुनेको, कसै कसैसँग नातामा पनि आबद्ध भएको भट्टराई वंशको मान्छे हुँ र आज म यहाँ निम्त्याइएँ, यसका निम्ति प्रथमतः साधुवाद व्यक्त गर्दछु। गोगने देखेको छैन भन्नाले टाढाबाट देखेको छ। यस कार्यक्रमका अध्यक्षज्यूले भोजपुरबाट एकपटक टाढैबाट गोगने देखाउनु भएको थियो, त्यही मात्रै हो। तर गोगनेका न्यौपानेहरूसँगको साम्यता चाहिँ धेरै रह्यो। कोषराज दाई यसको उदाहरण हुनुहुन्छ। म 7 कक्षादेखि उहाँसँग चिन्जानी भयो र आज यहाँ त धेरै न्यौपानेहरूसँग मेरो भेट भयो। यसमा अत्यन्त प्रसन्नता लागेको छ मलाई। अहिले मैले यहाँ देखेँ यसो के भनेदेखि वास्तवमा गोगने एउटा संस्कृति भएछ। संस्कृतिले सबै मान्छेलाई एकतामा आबद्ध गर्छ। गोगने धेरै टाढा छ, तर त्यो गोगनेलाई यहाँ धेरै मानिसहरूलाई यहाँ बटुलेर ल्याएको छ। यो बटुलेर ल्याउने
देखेनन् मान्छेले आफ्नै पालो।
त्यो धाम, गोगने धाम आफैमा संस्कृति भएको प्रश्न मैले बुझेँ र यो संस्कृति यसै गरी विकसित भएर जाओस्। यहाँ मरणोपरान्त सम्मान व्यक्तित्वहरूलाई सम्मान गरियो जसले विभिन्न क्षेत्रमा काम गर्नुभएको थियो, आफ्नो वंशका गौरव टाँगिएका त्यस्ता व्यक्तिहरूलाई सम्मान गरेर एउटा जुन एकताको प्रदर्शन गरिएको छ त्यो आफैमा महनीय कार्य छ। मलाई यहाँ कता कता एउटा सम्झना आयो, एउटा श्लोक, हितोपदेशको श्लोक हो। संहति श्रेयसी पुंसाम स्वकुलै अल्पकैरपि तुषेणापि परित्यक्ता न प्ररोहन्ति तण्डुला। यसलाई अर्थ लगाएर म भन्दछु, हामी चामलको भात खान्छौँ तर त्यो बाहिर, त्यसको बाहिरपट्टि बोक्रा भुस हुन्छ। हामी भुसलाई पन्चाउँछौँ, चामलको भात खान्छौँ। भुस र चामल सहजात हुन्, तर उपेक्षित हुन्छ भुस, प्रयोगमा आउँछ चामल।
कुनै पनि वंशमा सबै मान्छेको एउटै स्तर अवस्था नहुन सक्छ, तर भुस परित्यक्त गर्यो भनेदेखि त्यो चामल उम्रिँदैन, भुस चाहिन्छ। यहाँ पनि मैले जतिलाई यहाँ सम्झनु भयो, सम्मान गर्नुभयो, आउनुभएको छ, कुनै पनि भेदभाव देखिनँ। सबैलाई एकनास व्यवहार गरेको देख्दा कता कता लाग्यो वास्तवमा यो न्यौपानेहरूको संस्कृति अनुकरणीय छ, उदाहरणीय छ, अनुसरणीय छ। र यस्तो कार्यक्रममा आउने जुन मौका प्राप्त भयो त्यसका निम्ति म आफै धन्य छु। र आज सम्मानित हुनुभएका सम्पूर्ण दिवंगतहरूको आत्माको अनन्त शान्ति र मुक्तिको कामना गर्दछु र यो आफ्नो वंश गौरव कायम गर्नका निम्ति एकताबद्ध हुनुभएका सम्पूर्ण न्यौपाने वंश र यो कार्यक्रमलाई यस अवस्थामा ल्याउनका निम्ति जसले यो समाज स्थापना गर्यो र अहिलेसम्म चलायो ती सबैमा हार्दिक साधुवाद व्यक्त गर्दै मेरो तर्फबाट यो कार्यक्रम र यसले सदैव निरन्तरता प्राप्त गरोस् भन्ने शुभकामना व्यक्त गर्छु। प्रसाद दाईसँग गफ भएको थियो, ए आउन खाना खाने हो, मस्तसँगले खाने हो, जाला बेला गर्ने हो। वास्तवमा यसो सम्झे त्यति बेला क्या, यो परान्नम दुर्लभम लोके भन्ने यो समाज यति बेला अब म त वास्तवमा बाहिरको मान्छे, खाना बोलाउनु भयो, यसका लागि पनि म विशेष साधुवाद व्यक्त गर्दछु। धन्यवाद।
कोही दर्ता हुन सक्नुभएको छ भने कृपया जनार्दन न्यौपाने।
धेरै धेरै धन्यवाद प्राध्यापक डाक्टर बद्री विशाल भट्टराईज्यूलाई। कस्तो रमाइलो कुरा है। त्यही भुस कति महत्त्वपूर्ण छ, त्यही भुस कति हानिकारक छ। भातमा भुस हालेर खाउँ त ढुस हुन्छ, त्यही चामलमा भुस नहोस् त उम्रिँदैन। राम्रो कुरा हामीलाई भनेर जानुभयो, हामी आभारी छौँ। एउटा सानो जानकारी आएको छ, यदि कसैले रजिस्ट्रेसन गर्न भुल्नु भएको छ, अलि पछाडि आउनु भएको छ भनेदेखि हाम्रो भकारीघरको काका जनार्दन न्यौपानेज्यूलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यसै गरी शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु, भर्खरै भर्खरै उत्तर अमेरिकालाई यसो आफ्नो गन्तव्य बनाएर आउनुभएका हाम्रा प्यारा काका प्रहलाद पोखरेलज्यूलाई।
हार्दिक धन्यवाद कुशल कार्यक्रम सञ्चालक ईश्वर न्यौपानेज्यू, समारोहका आदरणीय अध्यक्षज्यू, समग्र उपस्थित महानुभावहरू, म दाजु केदार न्यौपानेको भाइ र भाइ लोमस न्यौपानेको भान्जो, आधा न्यौपाने। अघि बद्री विशाल भट्टराई सरले भन्नुभयो म न्यौपानेसँग नाता नगाँसिएको मान्छे भनेर, म चाहिँ आधा न्यौपाने प्रहलाद पोखरेल। यस किसिमको यो समारोहमा बोलेको सुन्ने त्यति इच्छा हामीलाई हुँदैन, त्यसैले लामो बोल्नु आवश्यक पनि छैन होला। तर यसरी आफ्ना अग्रजहरूलाई, बितेका पुस्ताहरूलाई सम्झिएर जुन किसिमको श्रद्धा व्यक्त गर्ने कार्यक्रमको आज आयोजना गरियो, यो अत्यन्त उत्कृष्ट र विशेष कार्यक्रम रह्यो आजको। र यस किसिमको कार्यक्रममा अघिल्लो पटक पनि म सहभागी हुने मौका पाएको थिएँ। मेरो आदर न्यौपानेहरूप्रति जति छ त्योभन्दा कहाँ हो कहाँ बढी स्नेह मैले प्राप्त गरिरहेको छु र त्यसैले त्यो स्नेहको आधिक्य मसँग सधैँभरि छ। र यस किसिमको समारोहमा यसरी स्नेह गरेर सम्झिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु र यस्तो किसिमको नयाँ कार्यक्रम यहाँहरूले गर्नुभएकोमा त्यसलाई हार्दिक प्रशंसा गर्दै सबैप्रति आदरभाव व्यक्त गर्दै आजको समारोहका निम्ति पुनः आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय काका प्रहलाद पोखरेलज्यूलाई। र जब मैले यो कदर पत्रको बारेमा सुने हाम्रो संस्थाका अध्यक्ष, समाजका अध्यक्ष भानुभक्त काकाबाट, म पनि धेरै हर्षोल्लास भएको थिएँ र राम्रो काम सुरु भएको छ। यसै गरी शुभकामना मन्तव्यको लागि म आग्रह गर्दछु प्राध्यापक तोयाराज नेपालज्यूलाई।
समाजका सभाध्यक्षहरू र पूर्व सभासद, सम्पूर्ण सभासदहरूलाई मेरो हार्दिक नमस्कार।
अलि माथि हजुर,
म जोगानेका नेउपानेहरूको भान्जो नि हुँ। जोगानेका नेउपानेको भान्जो हुँ। सबैको मेरो चाहिँ श्रीकान्तको बनाती, श्रीकान्तकी छोरी कविता देवीको नाति र उहाँका छोरा विश्वनाथ नेपालको म के भन्ने पुत्र नि है, पुत्र होइन, पुत्र सँगै भइयो।
हजुर अलि माथि, हजुर अलि माथि लानु,
र मैले जोगानेका नेउपानेहरूको सानैदेखि
हजुर अलि माथि, अलि माथि, अलि माथि।
सानैमा विद्यार्थी अवस्थामा जोगानेमा बसेर मैले पढेको हुँदाखेरि त्यहाँको नुन मैले नखाएको घर कमै होला, सबैको चाहिँ मैले खाएको छु। र अहिले पनि त्यही मानाले म यसो थाक पार्ने कतिपय ठाउँमा गरिराखेकै पनि छु। त्यस कारणले मलाई जोगानेका नेउपानेहरू मेरा आफ्ना मावलीहरू घिमिरे हुन् र घिमिरे भन्दा मेरा नेउपाने नै माथि जस्तो लाग्छ। अब यो आफ्नो यो सान्निध्यले होला, परस्परको सौहार्दले होला। अब हामी यो कार्यक्रम बोलाइने मान्छे नै होइन, तर के भने यो नेउपानेहरूप्रति मेरो र म प्रति नेउपानेहरूले गरेको सौहार्दका लागि म धन्यवाद दिन्छु। र उहाँ यो अहिलेको कार्यक्रम आयोजना गरियो त्यो पूजा श्राद्ध हो, श्राद्ध भएर विभिन्न थरीका
बद्री नेउपाने हाम्रो नेउपाने होइन, बद्री नेउपाने हाम्रो नेउपाने होइन, तर मन्त्री बैठकबाट एकचोटि है
खोइ कहाँ?
श्राद्ध हुँदैको त्यो एउटा श्राद्ध हो।
सुन्नु म भन्दैछु, त्यो आयो भर्खर, त्यसलाई मञ्चमा आउनको लागि अनुरोध गर्छु भने उसले बोलिसकेपछि
त्यो श्राद्ध गर्ने जुन एउटा प्रभाव जागो मेरा मावलीहरूमा, त्यो
पूर्व मन्त्री हस्
बद्री नेउपाने
कार्यक्रमबाट सबैलाई प्रेरणा मिलोस्।
कता कता
अहिले उसँग आयो क्या
र यही भन्दै सबैमा मेरो शुभकामना र सद्बुद्धि छ
के छ भन्दै कुरा
प्रदान गर्नु
बोलाएको
त्यो मिलाएर
बिदा हुन्छु। धन्यवाद।
हजुर मलाई दिनु। धेरै धेरै धन्यवाद हाम्रा नेउपानेका भान्जा प्राध्यापक तोयाराज नेपालज्यूलाई। र भर्खर हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका पूर्व मन्त्री बद्री नेउपानेज्यूलाई म यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। बद्री नेउपाने पूर्व मन्त्री। खोइ कहाँ? कता त? खोइ भन्यो।
हाम्रो उसको नवराज दाईको छोरो ऊ ए बद्री आएको है तँसँग बोल न, कसले एनाउन्स गरिसक्यो, आउँदैछ।
ल ल, उहाँ आउँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। अब फेरि यसै गरी हाम्रो यो कार्यक्रममा शुभकामना मन्तव्य प्रदान गरिदिनको लागि अनुरोध गर्छु हाम्रो आदरणीय काका पूर्व मन्त्री मुकुन्द नेउपानेज्यूलाई। आइसक्नु भयो ल काका, यता आइदा काका।
नेउपाने बन्धु समाज यस भेलाका यो कार्यक्रमका अध्यक्षज्यू, उपस्थित हुनुभएका यहाँका मञ्चमा बस्नुभएका आदरणीय दाजुभाइहरू, सबैको नाम लिउँ भने यहाँ एउटाको छुटेपछि केही अन्याय हुन सक्छ। त्यसैले यहाँ उपस्थित अब दिदी बहिनी भाउजू कतिपय काकीहरू
आयो आयो,
काकाहरू, म सबैलाई म आफ्नो तर्फबाट पनि, त्यस पछाडि मेरो गाउँ भोजपुर गोगनेको, तपाईँहरूले भोजपुर गोगनेको एउटा गीत सुन्नुभएको होला।
यो पछाडि तपाईँको पालो हुन्छ, हुन्न र? अब यहाँबाट सिधै जान्छु।
भोजपुर गोगनेको हामीलाई पनि जानकारी छैन, तर यति राम्रो गीत निकाले एकजना राई भाइ, भोजपुरको राई भाइ र खोटाङकी रङ्गी बहिनीले। भोजपुर गोगने पान्धारे हुँदै आउनुभयो, त्यो माया छ भने भन्ने अहिले त्यति चर्चित छ भोजपुरमा त्यो गीत। अस्ति मैले ती गायकहरूलाई भेट्नको निम्ति टाइम पनि मिलाएँ, त्यो पहिले चाहिँ अन्तै रहेछन्। उनले स्टुडियो खोलिएर छन् अहिले अनामनगरको यतापट्टि।
काका अलिकति माथि ल्याउँ।
मलाई स्टुडियोमा यहीँ भेट्नौ एकचोटि भनेका छन् तिनले, एकचोटि तिनलाई पनि मैले भेट्ने रहर छ। अब तपाईँ सबै काका काकी दिदीबहिनीहरू, हामी गोगनेमा जस्तो थियौँ, तपाईँहरूले हेरिरहनु भएको छ, तपाईँहरूको आँखा अगाडि गोगने फेरिँदै गएको छ।
दुई चारपल्ट बोल्नु दियो न, ए तेरिका।
हामी त्यहाँ पुगेका छैनौँ, तर हामी पनि फेरिँदै गएका छौँ। गोगनेमा हामी जस्ता थियौँ त्यहाँ अहिले त्यस्ता छैनौँ। गोगनेमा तपाईँहरू कोही पनि महिलाहरूले जेठाजुहरू आएपछि कपाल छोप्नु पर्थ्यो, जेठाजुलाई मुख देखाउन सक्नुहुन्न थियो। तपाईँ दिदीबहिनीहरू बुहारी भनिन्थ्यो। आज यहाँ सबै कपाल खुल्ला गरेर त्यसरी पुरुषहरू सँगै मञ्चमा बसेर त्यस पछाडि खुल्ला अनुहार लिएर हाँसो चम्काएर बस्नु भएको छ। अनि मेरो दिदीबहिनीहरूलाई एउटा प्रश्न छ। प्रश्न के छ भने, म केटाकेटीमा मावल बस्दाखेरि मेरो मावलको हजुरआमाले मेरो माइजूलाई गाली गरेको देख्दाखेरि, मेरो हजुरआमाले मेरो माइजूलाई जसरी दमन गर्नुहुन्थ्यो त्यो दमन देखेर म भित्र एउटा विरक्ति जाग्यो। अब यता आमा र घरतिर आयो, आमा र भाउजूको लफडा, मालमा गयो हजुरआमा र माइजूको लफडा। मैले त्यही बाल्यकालमा मैले दिमागमा के आयो भने, यो बिहा गरेर यस्तो समाजमा बस्नुभन्दा बरु जोगीको हुनु बेस हुन्छ कि जस्तो मेरो बाल्यकालमा हुन्थ्यो।
अलि माथि,
सासूहरूले बुहारीलाई पेल्ने, कतै कतै सासूहरूले बुहारीलाई लखेट्ने, बुहारीले सासू लखेट्ने, यस्ता दृश्यहरू तपाईँहरूले देख्नुभयो भएन। गोगनेमा त्यो देखियो, खोटाङमा मैले त्यो देखेँ। पछि हुँदाहुँदै विद्रोही गरेर म त अब 20 वर्षमा भूमिगत हिँडेँ, 20 वर्ष भूमिगत बसेँ, तपाईँहरू कसैसँग मेरो भेट पनि भएन। अहिले एउटा जिज्ञासा मेरो मनमा आइरहन्छ र म आज यहाँ दिदीबहिनी जति मेरा काकी जमाई पर्ने हुनुहुन्छ उहाँहरूलाई एउटा प्रश्न राखेर जान्छु मैले। यसको जवाफ तपाईँहरूले मलाई दिनुपर्छ। यो बुहारी भन्ने शब्दको उत्पत्ति कसरी भयो?
अलिक नजिक राखेर बोल्नु पर्यो।
बुहारी भन्ने शब्दको उत्पत्ति कसरी भयो? बुहारी किन भनियो महिलाहरूलाई? अनि यो बुहारी शब्दले अर्थ के लाग्छ? यो तिनवटा कुराको जवाफ महिलाहरूसँगै माग्छु मैले। अहिले पनि मेरो मनमा जिज्ञासा छ, ए त बुहारी होस्, मेरो हजुरआमाले माइजूलाई भनेको, त बुहारी होस्, त काठेकी छोरी रहेछस्, तँलाई ढङ्गै छैन, पढाउने पनि ढङ्गै छैन भन्ने गाली गरिरहनु। यसले गर्दाखेरि आज त हामी यति स्वतन्त्र, मैले तपाईँहरू दिदीबहिनीहरूलाई आमाहरूलाई देखेँ नि, महिलाहरूलाई,
अर्को स्पिकर ल्याउ न, अर्को स्पिकर, अर्को स्पिकर, अर्को ल्याउ न।
यो स्वतन्त्रता तपाईँहरूले जे पाउनु भएको छ, तपाईँहरूलाई यो समयले दिएको स्वतन्त्रता हो, समयले दिएको।
ल हेर त,
अब आज तपाईँ हामी भन्नुहोस् न, अब मैले त पहिले यो मुकुन्देले जुत्ता लगाएर भात खान्छ अरे भन्ने पनि चर्चा भयो। अनि आज यसो विचार गरेँ, जुत्ता फुकालेर खाने चाहिँ कति आउँदो रहेछन् त यो न्यौपाने महिला भनेर।
हो नि, हो नि।
अनि मैले त आखिरी सबभन्दा जुत्ता लाएर खाएँ त मैले ठिक गरेछु नि त। त्यसैले के रहेछ भने समय सबैभन्दा बलियो न्यायाधीश हो। हामी सबैले समयको आँखालाई हेर्नुपर्छ। समयले जे फैसला गर्छ त्यो कसैले तोड्न सक्दैन। समय सबैभन्दा बलियो न्यायाधीश हो, यो मैले दिमागमा राखेँ। आज तपाईँ हेर्दा हेर्दै म धेरै उदाहरण दिन्न, दुईटा राजनीतिक नेताहरूको यहाँ उदाहरण दिन्छु। हाम्रो अध्यक्ष केपी ओलीले गोदावरीबाट भाषण गरेर हिँड्नुभयो। अब 15 वर्ष प्रधानमन्त्री आएको छ एमाले भनेर गोदावरीबाट निक्लिनु भएको 36 घन्टामा बेपत्ता। अब शेरबहादुरले केपी ओलीसँग मिलेर शेरबहादुर अब प्रधानमन्त्री हुन्छ यो मुन्सिरदेखि। असोज सुन्नु, भदौको 15 गते शेरबहादुर बोल्दै रहेछन्, असोजदेखि मेरो पालो आयो प्रधानमन्त्री, अब मैले 15 महिना खान्छु। भरे त्यस पछाडि 23-24वटा शेरबहादुर ढले। अब गीत आयो कस्तो भन्दा ढल्यो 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 ढल्यो, गीतै छ, म तपाईँहरू सुन्नु होला।
काका अलिकति माथि
लङ्केश्वर ओली भन्ने एउटा, त्यसपछि आज यस्ता गीत छापछापी सुन्न थालेको छु मैले। यी समयलाई बुझ्न नसक्ने मान्छे हामीले काँधा बोकेर हिँडेछौँ। हामीले सिंह बोकेर कि भ्यागुतो बोक्यौँ?
भर्खर फेर त फेर थियो एउटा
सिंहले हरेक 40 पाइला हिँड्छ र पछाडि फर्केर हेर्छ, हरेक 40 पाइला हिँड्छ पछाडि फर्केर हेर्छ। म कस्तो बाटोबाट आएँ, म कहाँ पुग्दैछु भनेपछि त्यसलाई सीमावलोकन भन्ने दार्शनिकहरूले जीवनको सीमावलोकन गर। सिंहले जस्तै अगाडि बढ, पछाडि पनि फर्केर हेर। त्यसैले जीवनको सीमावलोकन भनेको हरेक मान्छेले पछाडिको आफ्नो पाइला, कहीँ पाइला रड्किँदैछ कि यो सबै ख्याल गर्नुपर्छ। नेपालका नेताहरूले यो गर्न नसक्दा तपाईँ हामी अहिले पनि अन्यलमा छौँ। अब आउने भोट कसलाई हाल्ने, बालेनकोलाई हाल्ने कि रासोपाकोलाई हाल्ने कि काङ्ग्रेस अन्यलमा छ, कसलाई हाल्ने भन्छ, काङ्ग्रेस काङ्ग्रेसभित्रै अन्यल, एमाले एमालेभित्र अन्यल। अहिले यस्तो भुमरीमा हामी छौँ। त्यसैले हामीले एउटा के बुझौँ भने मेरो अनुरोध छ, 70 वर्षका बुढालाई बुढा उत्सव मनाउन सुझाव दिउँ। 70 वर्ष माथिका बुढाको बुढा उत्सव, युवाको जन्म उत्सव, यो भयो भने यो देश बन्छ। काङ्ग्रेसभित्रको गगन थापा पक्षहरूलाई मैले धेरै धेरै धन्यवाद दिएँ। फोन गरेरै मैले भने तिमीहरूलाई बधाई छ, हिम्मत गरेँ। के भन्छ समयको त्यो भन्दा हिम्मतै मर्दा मददे खुदा, जसले हिम्मत गर्छ त्यसलाई साथ दिन्छ।
अलिकति काका अलि माथि थोरै
हिम्मतै मर्दा मददे खुदा। त्यसैले आँट जसले गर्छ समय त्यसको साथमा रहन्छ। अब यहाँ काङ्ग्रेसका पनि हुनुहुन्छ, एमालेका पनि हुनुहुन्छ, पार्टी पनि हुनुहुन्छ, किन सबै जातभित्र एकदमै उसमा त सबैका छौँ। सबैलाई एउटै कुरो के बुझ्यौँ भने बुढालाई बिदा गरौँ, बुढा पुगेर बस, युवालाई जिम्मा दिउँ। त्यसमा हामी जोसुकै भए पनि यो कुरोलाई हामीले एकमत लिएर जाउँ। सबैलाई मेरो धन्यवाद छ। दिदीबहिनीहरूलाई त्यो प्रश्न फेरि मैले राखेको छु, कसरी बुहारी शब्द आयो मलाई बताइदिनु होला। ल, अनि हाम्रो राजेन्द्र विरोधी।
कति धेरै छ कि के हो बाबु?
छन् नि अब
वक्ता कति छ?
होइन होइन अब दुई चारजना
छिटो गर न,
म त अफिस जान्छु।
अब नजानु न, बस्नु के जानु अझ आज पनि जाने अफिस के हो पाएर
अनि सुन न, यत्रो केही नखाइबसेका।
होइन खाएँ हजुरमा ए नखाइनु कुरै छैन नि। होइन
बुहारीले व्रत बस्नु त खाने त उसले भाइको खायो।
मन्त्री आयो, मन्त्री के आए?
छिटो छिटो छिटो।
लक्ष्मीप्रसाद पोखरेलको सुपुत्र कान्छो
के हो नाम?
रिदिश, प्रोफेसर रिदिश पोखरेल आसन ग्रहण गराइदिनु।
ए ल, बद्री नेउपाने खोइ त, बद्री नेउपाने आउनु भएको छ।
हजुर, बद्री नेउपाने हुनुहुन्छ पल्ला छेउमा, उहाँको पनि नाम फेरि लिइदिउँ।
धेरै धेरै धन्यवाद काका मुकुन्द नेउपानेलाई। उहाँले सम्झाउनु भयो, भाइ बहिनी हो, सिंह अवलोकन गर, सिंहावलोकन, सिंहले जसरी अवलोकन गरेर आफ्नो गन्तव्यतिर लाग्छ हामी पनि त्यसरी लागौँ भन्नुभएको थियो। र हामी माझ आउनुभएको छ पूर्व मन्त्री बद्री नेउपाने, उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अघि हामीले कुरा गर्यौं लक्ष्मीप्रसाद पोखरेल, उहाँका कान्छो सुपुत्र प्रोफेसर रिदिश पोखरेल हामी माझ आउनु भएको छ। उहाँलाई पनि हामी स्वागत गरौँ करतल ध्वनिको साथ र मञ्चमा आसनको लागि अनुरोध उहाँ उहाँको बुहारी नाम
बुहारी पनि हुनुहुन्छ। डाक्टर समिता पोखरेल।
डाक्टर समिता पोखरेलज्यूलाई पनि म यहाँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी शुभकामना मन्तव्यलाई हामी अगाडि बढाउँछौँ। अब हामीसँग 4-5वटा मात्रै शुभकामना मन्तव्य छन्। अब हामी शुभकामना मन्तव्य ग्रहण गर्न गइरहेका छौँ। न्यौपाने बन्धु समाज नेपालका तर्फबाट सहअध्यक्ष हेमा न्यौपानेज्यू, हार्दिक अनुरोध गर्दछु।
सबैलाई मेरो अभिवादन। मञ्चमा आसीन हाम्रा बन्धुहरू, साथै दिग्गजहरू, साथै मेरो मामा हुनुहुन्छ उहाँ, प्रोफेसर डाक्टर बद्री विशाल भट्टराईज्यू, साथै सम्पूर्णमा र सबै बन्धुबान्धव, दिदीबहिनी, दाजुभाइ, आमा बुवाज्यू बस्नुभएको सबैलाई मेरो अभिवादन छ।
अनि के छ ठिक छ? अब के गर्ने प्रोग्राम यस्तै हो। हो नि, अब गर्नु
मैले चाहिँ न्यौपाने बन्धु समाजलाई रिप्रेजेन्टेसन गर्ने क्रममा अघि भर्खर हाम्रो अध्यक्षज्यूसँग कुरा भएको थियो, बलराम न्यौपानेज्यू, उहाँ आउन सक्नु भएन र उहाँको प्रतिनिधित्व गर्दै छोटो कुरा राख्न चाहन्छु। हामीले न्यौपाने बन्धु समाजमा नेपालभरिका न्यौपाने बन्धुहरूलाई समेट्ने प्रयास गरिरहेका छौँ। यही क्रममा चाहिँ हामीले वंशावली प्रकाशित गर्नलाई अगाडि बढाइरहेको छौँ र डिजिटली पनि
हजुर केही भन्ने त शुभकामना दिने?
अब यो विषयमै केही थाहा भएन मलाई त।
वंशावलीलाई अगाडि बढाउनको लागि तिनवटा ठाउँबाट चाहिँ डिजिटल रूपमै अभाइलेबल पनि छ।
मैले यो चाहिँ जस्तो गोगनेका न्यौपानेको समाजको यो पिकनिक भयो। हजुर कहाँ जन्मनु भयो?
म ओखलढुङ्गा।
गोगने भयो, गोकिङ र ताप्लेजुङ तिनवटाको चाहिँ हामीसँग डिजिटली
ओखलढुङ्गा जन्मायो। अघि भर्खर उहाँ यो कदरपत्र पनि हामीले बनाएको थियौँ। हजुर अहिले हुन आउनु भएको थिएन, अहिले उहाँले लिनुभएको छ।
वंशावली अभाइलेबल छ र अरू ठाउँमा पनि प्रयास गरिराखेको छु।
अनि हजुरको बुवाको नाम त्यहाँ थियो, केदारेश्वर महादेवको कुरा थियो होइन?
तर पनि समस्या चाहिँ के हुँदो रहेछ भने बन्धुहरूलाई सोध्दै जाँदा कुन कसले
त्यही त।
केही छ हजुर भन्ने भएदेखि चाहिँ म दिन्छु नि।
पनि थाहा नै नहुने, धेरैलाई थाहा नै नहुने, यो पनि एउटा च्यालेन्ज पनि भएको देखिन्छ बन्धुहरूलाई।
होइन, खासै मलाई त्यति थाहा भएको भए त भन्न हुन्थ्यो होइन।
यो
अब केही नै नभइकन
साथसाथै योगमाया न्यौपानेको
हुन्छ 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 हुन्छ।
त्यो पनि मैले त अहिले भर्खर उहाँले त्यही अब नाति भनौँ कि भाइ भनौँ कि के भन्ने होइन, म त भूमिको चाहिँ भूमि नेपाली चाहिँ मेरो दाइ।
पनि हामीले विभिन्न ठाउँमा उहाँको कन्ट्रिब्युसन थियो, त्यसलाई हामीले कदर गरिराखेकै छौँ र उहाँलाई राष्ट्रिय विभूतिको रूपमा घोषणा गर्ने भनेर
ए भन्छ नाति नाति केटा हो माई
ए अनि त्यो भए हुनाले अहिले ठिकै छ।
पनि धेरै अगाडि बढाउने प्रयास गरियो र यो प्रयासमा गृह मन्त्रालयमा गएर फाइल थन्केर बसेको
अब तपाईँले म अलिकति आफूलाई यो सम्बन्धमा धेरै कुरा थाहा भएको
हजुर हुन्थ्यो।
बसै भयो, सायद गरेर पनि अब सक्थ्यो होला सायद, त्यो पर पार्न बाँकी नै छ।
हुन्थ्यो भने हुन्थ्यो। अब केही पनि थाहा नभएको हुनाले त म त के हो वास्तवमा त्यही बुझ्न खोजिरहेको छु।
हो हो हो, नगर।
र उहाँकै नाममा एउटा फिल्म पनि बनाउने, उहाँको जीवनशैलीलाई हेरेर चाहिँ जीवनशैलीको पनि उहाँको योगमाया न्यौपानेको जीवनशैलीको विषयमा हामीले फिल्म बनाउने कोसिस पनि गरेका छौँ, तर धेरै ठुलो फाइनेन्सियल आवश्यकता हुने रहेछ, त्यसले गर्दा त्यति सफल भइराखेको छैनौँ।
अनि अरू सब ठिक छ? माइलो काका ठिक छ? दादा कान्छो
सो यो सबै अब हामीले प्रयास त गरि नै राखेको छौँ।
ती भने के गर्ने? शान्ति छ
नेपाल बाहिर, नेपालभित्र मात्रै होइन, बाहिरका न्यौपाने बन्धुहरूलाई पनि समेट्ने कोसिस गरेका छ र हामीले एउटा फर्म पनि डेभलप गरेका छौँ, वेबसाइटमा राखेको छौँ, त्यो चाहिँ जसले पनि भर्न सक्नुहुन्छ र आबद्ध हुन सक्नुहुन्छ हामीसँग। र यस्ता कामहरू गरिरहेको छौँ। र आज आफ्नै म चाहिँ दुईतिरै परेको छु, एउटा गोगनेको न्यौपाने र न्यौपाने बन्धु समाज एज अ होल होइन, त्यो भएको हुनाले गोगनेको न्यौपाने बन्धु समाजले जे गरिरहेको छ यसमा पनि अब यो यतिको प्रयास अलिक ठुलो प्रयास हो, व्यक्तिगत रूपले अथवा कमिटीको रूपले पनि जसले यसमा योगदान दिनुभयो धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो पुर्खाहरू जो चाहिँ बितेर जानुभयो उहाँहरूलाई सम्मान गरियो, तर मेरो एउटा आग्रह चाहिँ बाँच्दैखेरि पनि यति धेरै कन्ट्रिब्युसन गर्ने यहाँ धेरै बन्धुहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सम्मान गऱ्यौँ भने अझ राम्रो होला जस्तो लाग्छ मलाई। यति भन्दै छोटो मेरो कुरा म यहीँ टुङ्ग्याउन चाहन्छु।
बोल्ने अरे ए हो।
हस्, नमस्ते, धन्यवाद।
धेरै धेरै धन्यवाद न्यौपाने बन्धु समाज नेपालका सहअध्यक्ष हेमा कुमारी न्यौपानेज्यू, आदरणीय काकी। र हामीसँग अझै दुई चारवटा शुभकामना मन्तव्य छन्। यसै बिचमा हामी माझ लक्ष्मीप्रसाद, स्वर्गीय लक्ष्मीप्रसाद पोखरेलका सुपुत्र प्रोफेसर रिदिश पोखरेल पाल्नु भएको छ। उहाँलाई यो फेरि दिनुभयो काका, तपाईँले दिनुहुन्छ कसले दिनुहुन्छ? उहाँलाई हामीले एउटा कदरपत्र तयार गरेका छौँ। त्यहाँ भएको कुरा म एकपल्ट फेरि पनि पढ्न चाहन्छु। उसो बखत साँगा पूर्वमा कोही त्यस्तो उदित हुन गएनन् धीर कौडिन्य जस्तो, छल कपट हुनाले हारियो न्याय पस्दा, कर हटसँग छोडे आय बोकीम वीरता। स्वर्गीय लक्ष्मीप्रसाद पोखरेल, मामखा 4 ओखलढुङ्गा। उहाँका पिता केदारनाथ पोखरेल, माता अयोध्या देवी। जन्म विक्रम सम्वत 1972 साल पुस महिना। वास्तवमा गोगने उहाँको मावली घर र उहाँले मावलीप्रति अगाध प्रेमको भावनाले उत्प्रेरित भई विक्रम सम्वत 1998 सालमा गोगनेमा विद्येश्वर संस्कृत पाठशालाको स्थापना गरी मावली जनको सहयोगमा गुठी समेतको व्यवस्था गर्नुभएको थियो र त्यहाँ संस्कृत पाठशाला सञ्चालनमा आएको थियो। त्यति मात्र होइन, आफ्नो मावली गाउँमा मठ मन्दिर पनि हुनुपर्छ भन्ने सोची विचारी गोगनेको मध्य भागमा केदारेश्वर महादेव, लक्ष्मीप्रसाद पोखरेलका पिताको नाम केदारनाथ, त्यसैबाट जोडिएर केदारेश्वर महादेव नामक शिवालय निर्माण गरी नित्य पूजाका लागि समेत गुठीको व्यवस्था गर्नुभएको थियो। यसरी गोगने र गोगनेका न्यौपाने लगायत आसपासका मानिसहरूलाई शैक्षिक तथा धार्मिक दृष्टिकोणले अगाडि बढाउन पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै मरणोपरान्त यो कदर पत्र ससम्मान प्रदान गरिएको छ। यज्ञराज न्यौपाने सचिव, भानुभक्त न्यौपाने अध्यक्ष र यो कदर पत्र प्रदान गरिनु यस समाजका अध्यक्ष भानुभक्त न्यौपानेज्यूलाई अनुरोध गर्दछु र कदर पत्र ग्रहण गरिदिनु हुनको लागि प्रोफेसर रिदिश पोखरेललाई अनुरोध गर्दछु र आफ्ना दुई चार शब्द व्यक्त गर्न पनि अनुरोध गर्दछु। हजुर यो एउटा दिनु, मैले दिन्छु। हजुर
हस् ल, धन्यवाद। सर्वप्रथम त म चाहिँ न्यौपाने बन्धु समाजलाई धन्यवाद दिन चाहन्छु।
हजुर अलि माथि राख्नु अरे, यसलाई यहाँ हजुरको मुख लिएर यहाँ हो।
इको हुन्छ भनेर नगरेको ठिकै छ। सबभन्दा त पहिले म न्यौपाने बन्धु समाजलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा अब धेरै मलाई पनि यो सम्बन्धमा खासै त्यति ज्ञान त छैन, तर मलाई जहाँसम्म अलिकति सम्झना छ, एउटा शिक्षाको ज्योति फैलाउँ भन्ने उद्देश्यले मेरो मावली घरमा मामाहरूको प्रेरणाद्वारा मैले चाहिँ स्कुल खोलेँ भनेर अलिअलि सम्झना मलाई त्यो सम्झना छ।
हजुर अलिकति माथि ल्याउने कि
र त्यसपछि 28 सालमा आएपछि यो अङ्ग्रेजी शिक्षा लागू हुने भयो भनेर संस्कृत, उहाँको चाहना चाहिँ संस्कृतभन्दा अरू पढाउन हुँदैन भन्ने चाहना थियो। तर बिचमा त्यहाँ चाहिँ अङ्ग्रेजी पढाउने भनेर आइसकेपछि त्यसको धेरै लामो लडाइँ गर्नुभएको अलिअलि सुनाउनुहुन्थ्यो। र काठमाडौँ एकपल्ट आउँदाखेरि मैले अहिले सम्झिने हाम्रा प्राध्यापक कोषराज न्यौपानेज्यूलाई सानो एकपल्ट भेटे जस्तो पनि लाग्छ, बुवाले पटक पटक भेटेको हुँदा। र त्यही क्रममा जुन उहाँले गर्नुभयो, अब त्यो हामीले अलिकति त्यसलाई पनि अलिकति गर्नुपर्ने भइरहेछ, बुझ्नुपर्ने, त्यो हामीलाई फेरि फ्लाइटहरू टाढा भएको हुनाले थोरै यो गाह्रो भयो है।
यही कोर्नुपर्छ अब केटाको जल्लो देखिन तिमी।
हामी चाहिँ एकपल्ट जाउँ भनेर कुराहरू त भइराखेको छ, तर खासै गर्न सकिएको छैन। तर त्यो हुँदा हुँदै पनि तपाईँहरूले जुन एउटा सम्झना राखेर एउटा सम्मान गर्नुभयो, यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो उहाँका परिवारको तर्फबाट र म उहाँको पुत्र कान्छो छोरोको नाताले पनि म यहाँहरूले सम्झिनु भएकोमा न्यौपाने बन्धुहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यसमा चाहिँ अब वास्तवमा के कस्तो भइरहेको मलाई पनि राम्रो थाहा छैन होइन। तपाईँहरूले त्यसमा के गर्नुपर्छ भने एकपल्ट म चाहिँ जान खोजिरहेको छु त्यहाँ, एकपल्ट हेर्न जाउँ के कस्तो छ, कसरी के गर्न सकिन्छ भनेर त्यसमा राय सल्लाह सुझाव दिनुभयो भने म त्यसमा चाहिँ आभारी हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरबा प्रोफेसर रिदेश पोखरेलज्यूलाई। अब म शुभकामना मन्तव्यको लागि आग्रह गर्दछु हाम्रो प्यारो काका ठुला के हो पारा खोइ ओ कान्छाहरू के हो त गयो त। हेलो होइन यहाँ त छ, त्यहाँ गयो। ल अब हामी तड्का तरिकाको
蓝牙断开。
अलिकति तलतिर क्या, यति यो कडा छ कि अलिकति तलतिर क्या।
अब यो शुभकामना मन्तव्यलाई अगाडि बढाउँ। अब म मञ्चमा आमन्त्रण गर्दछु प्यारो काका कोषराज राज्य कोषराज न्यौपानेज्यूलाई शुभकामना मन्तव्यको लागि र कुनै रमाइलो गाउँखाने कथा अघि बिहानको भन्ने पनि रमाइलो हुन्थ्यो।
म यता जान्छु।
धन्यवाद ईश्वर बाबु। मैले बुझेअनुसार यो माइकले ईश्वरलाई मात्रै चिन्छ, अरू कसैलाई चिन्दैन। तर मैले यति बोल्दाखेरि मलाई पनि अलिअलि चिने जस्तो छ यसले। आदरणीय यस समारोहका अध्यक्ष भानुभक्त न्यौपानेज्यू उपस्थित, म बडो बिचमा छु न्यौपानेहरूको समाजमा। मेरो हजुरबाबा हजुरआमा पनि यहाँ उपस्थित हुनुहुन्छ, मेरो काकाहरू पनि उपस्थित हुनुहुन्छ, म मेरो जेनेरेसनका मेरो दाजुभाइहरू पनि उपस्थित हुनुहुन्छ, मेरा छोराहरू थुप्रै छन् र नातिहरू पनि छन्। सम्भवतः पनाति हाम्रो नारायणले आफ्नो नाति ल्याएको भएदेखि मेरो पनाति पनि हुन्थ्यो यहाँ। र यो 6 पुस्ताको जेनेरेसन यहाँ भेला भएको छ र यो समारोहमा भाषण धेरै भइसकेका छन्। म भाषण धेरै गर्दिनँ। अब उसले एउटा गाउँखाने कथा भने गाउँखाने कथा भन्नुला। र म के भन्छु तपाईँहरूलाई भने तपाईँहरूका खल्ती खल्तीमा प्रत्येकका घरमा मोबाइलमा मेरा भाषण आएका छन् फेरि पछि। ती भाषण सुन्नु र राम्रा कुराहरू छन् त्यसलाई पालन गर्नुभयो भने र नराम्रा कुराहरू छन् भने थाहा दिएर मलाई पनि भनिदिनुहोस्, म पनि त्यसलाई सच्याउँछु। त्यो गर्यो भने मैले भाषण गर्नु पनि पर्दैन। ती भाषण सबैका घरमा पुगेका छन्। र यो गोगरेका न्यौपाने समाजले जुन कार्यक्रम आयोजना गरेको छ, यो भानुभक्त न्यौपाने र त्यसको टिमलाई मेरो हार्दिक बधाई छ कि उनीहरूले एउटा नयाँ नयाँ स्किम निकालेर नयाँ नयाँ काम गरिरहेका छन्। यो काम गर्ने स्किम चाहिँ अगाडि बढोस्। र मैले सुन्दैछु यो पिकनिकको आयोजना गरेर नसही रहेछ भन्ने सुन्दैछु। नसही रहेछ भने हात हुतियारा त हुँदैन। गोगरीका न्यौपानेहरू हुतियारा कोही छैनन्। त्यसैले पुस्तान्तरण चाहिँ खोज्नु पर्यो। आफूले गर्न सक्दा सक्दै पुस्तान्तरण खोज्नुपर्छ। पिकनिकको कार्यक्रम प्रत्येक वर्ष गर्नु आयोजना गर्नैपर्छ। त्यो प्रेरणा चाहिँ तपाईँहरूले अरू पुस्तालाई दिनु होला। र यिनै कुरा भन्दै म एउटा सानो गाउँखाने कथा भनेर तपाईँहरूसँग बिदा हुन्छु। त्यो गाउँखाने कथाको अर्थ बुझिरहनु पर्दैन। गाउँखाने कथा सुनेपछि त्यो शब्दले पनि थाहा दिन्छ। दमकत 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 दु, फड्कत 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 फु, भतभत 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 भू, सार सरा सर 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 सु। यसको उत्तर के हो भने दमकत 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 दु भनेको ढिकीमा धान कुट्नु, फड्कत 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 फु भनेको नाङ्गामा निफन्नु, भतभत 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 भू भनेको भात पकाउनु, सार सरा सर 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 सु भनेको ताततातै खानु। यति कुरा भन्दै यो समाजले गरेका कार्यक्रमहरूलाई मेरो भुरी भुरी प्रशंसा छ र यस्ता कार्यक्रम आइन्दा पनि आयोजना गर्न अल्छी नगर्नु, निडर हुनु कि हामीलाई हाम्रा पुर्खाले दिएको ठुलो सम्पत्ति एउटा निडर हो, एउटा स्वाभिमान हो, एउटा इमान हो र एउटा कर्तव्य हो। त्यो कर्तव्य पुरा गर्दै जानुहोस्। मेरो यही शुभकामना छ। धन्यवाद।
धेरै धेरै धन्यवाद काका। अवश्य पनि हामी छौँ, हामी गर्छौँ, we are here. अब हामीसँग शुभकामना मन्तव्य दुईटा मात्रै रहेका छन् र शुभकामना मन्तव्यको क्रम अगाडि बढाउँदै म मञ्चमा आमन्त्रण गर्न चाहन्छु हाम्रो प्यारो हजुरबा दया कृष्ण न्यौपानेज्यूलाई।
यस सभाका सभापति महोदय, मेरी एकजना मात्रै आमा हुनुहुन्छ यहाँ, उहाँलाई आमा व्यक्त गर्दछु।
के भयो हजुरमा, के भयो हाँस्नुभयो?
साथै मेरो भाउजूहरू, दाजुहरू र मेरो आदरणीय दाजु राजेन्द्र बिरही दाजु हुनुहुन्छ। हामी एउटै कोक्रामा हुर्किएका थियौँ र दाजुलाई मैले कति लात्ताले हिर्काएँ होला, कति के गरेँ होला, कहिल्यै मैले तिर्न नसकेको भने र दाजु पनि यहाँ होइबक्सिन्छ। आज मलाई खुसी लाग्यो र मैले सबै कुरा सुने। सुन्दा सुन्दै अब मैले भन्ने कुरा त केही पनि बाँकी रहेन, सक्यो, केही पनि रहेन, सबै सुनिसकेँ। अब के भन्नु जस्तो लागेर अब नयाँ कुरामा चाहिँ भन्नु गएँ।
कुरा के हुन्छ हुँदो रहेछ भने जुन कुरा पनि खोजी गर्नु पर्दो रहेछ, खोजीको नीतिमै गर्नु पर्दो रहेछ। र मैले यहाँ बस्दा बस्दै दुईवटा कुरा अघि त्यो सम्मान पत्रहरू पनि हेरेँ, धेरै मिहिनेत गरेर लेख्नु भएको छ सबैजनाले गर्नु, तर दुईजना मान्छे दुर्लभ काम गर्ने मान्छेको त्यहाँ छुटेको मैले पाएँ। तर आगामी दिनमा उ गर्नु होला। घनप्रसाद न्यौपाने, घनप्रसाद न्यौपानेले संस्कृत शिक्षा गोगनेमा प्रवेश गराउनलाई अङ्ग्रेजी शिक्षा प्रवेश गराउन नदिएर त्यहाँ ठुलो आन्दोलनहरू भए 2015 सालमा। त्यो गाईखाने विद्या भनेर नदिएर गएर त्यो स्कुलै फर्क्यो। त्यहाँ वासुदेव नेपाल तत्कालीन समयमा हुनुहुन्थ्यो, स्कुल बाँड्ने हुनुहुँदो रहेछ। र घनप्रसाद न्यौपानेले आफ्नै घरमा त्यो मेदनी कि के खेदानी भन्ने एउटा नेवारलाई लगेर स्कुल राखेर गोगनेमा पहिलो प्रथम प्राथमिक स्कुल अङ्ग्रेजी स्कुल घनप्रसाद न्यौपानेले लानु भएको थियो। त्यो उहाँको देखिएन आज, त्यो आगामी दिनमा आउला नि। अर्को खर्ककुमारी न्यौपाने, खर्ककुमारी न्यौपाने भनेको हाम्रो गोगनेका न्यौपानेको पहिलो व्यक्तित्व हो। उहाँ श्रीमद् भागवत पाठ वाचन गरेर उहाँले चाहिँ बद्रीमा गएर त्यसलाई आश्रम बनाउनु भएको थियो। उहाँको आएको भए थिएन, अरू भावी पुस्ताले बुझ्ने थियो। दुईवटा कुरा त्यहाँनिर छुटेको छ, आगामी वर्षमा होला नि भन्ने सोचेँ। अब हामी गुरुकुलका मान्छे हौँ, गोगनेका न्यौपाने गुरुकुल अघि आयो। अब लक्ष्मीप्रसाद भानिबाको पनि यहाँ आयो, मैले हेरेँ सबै कुरा सुनेँ। तर त्यसमा के लक्ष्मीप्रसाद भानिबा 1972मा जन्मिनु भयो, 80देखि उहाँ गोगने आएर बस्नुभयो तबिलाल बाका। त्यहाँपछि हरिप्रसाद न्यौपानेले उहाँलाई चाहिँ अध्ययन गराउनु भयो। हरिप्रसाद पण्डित हरिप्रसादले उहाँले पढेर त्यहीँ पण्डित हुनुभयो। अनि अब यहाँ पढेँ म यहाँबाट जान्न भनेर गोगनेको संस्कृत स्कुल उहाँले तर्जुमा गर्नुभएको हो। त्यसो लक्ष्मीप्रसादका गुरु पनि गोगनेका हरिप्रसाद न्यौपाने भाइ बा हो उहाँ। यो मैले जानकारी गराएको। नम्बर 3 कुरा। तेस्रो कुरा जस्तो अब मताने बाको एउटा राम्रो आयो त्यहाँ पहिले उ गरेको राम्रो, उहाँले चाहिँ 3-4 जनाको अपरेसन गरेर बचाउनु भएको थियो, त्यो पायो। अब हामी गुरुकुलको मान्छे आज एउटा प्रस्ताव गर्छु, हामी सबैले यहाँ चाहिँ 1500-1500 रुपियाँ तिर्यौँ सबै गरौँ र गोगनेमा एउटा केही कुरा गरौँ। गोगनेको न्यौपाने समाजबाट हामीले धेरै कुराहरू गोगने गर्दैछौँ। अब स्कुल पनि भएको छ, नेपाल अधिराज्यमा 60,000 स्कुल दर्ता छन्। अधिराज्यमा शिक्षा मन्त्रालय गएर हेर्नु, तर नेपाल माता विद्यापीठ भन्ने कहीँ दर्ता छैन। भारत माता छ, नेपाल माता छैन, त्यो गोगनेमा दर्ता छ अहिले। त्यो हामी बनाउँदैछौँ र एकजना दाताले 86 लाख रुपियाँ पनि हामीलाई दिने वचन दिनुभएको छ। त्यो स्कुल बन्दैछ र 30 जना विद्यार्थीहरूले 1998मा लक्ष्मीप्रसादले स्थापना गरेको स्कुल 2031 सालमा पतन भएको थियो। त्यो चाहिँ हामी 30 जना विद्यार्थीहरूलाई त्यहाँ आगामी वर्षदेखि त्यहाँ राखेर पढाउँदैछौँ। र हाम्रो रोशन बाबु भतिज रोशनले एकजना विद्यार्थी 12 कक्षासम्म मेरो भनेर उनले चाहिँ घोषणा पनि गरेका छन्। म जति पढाउनु पर्छ गर्छु भनेर। रोशन न्यौपाने सायद इन्जिनियरिङ होला है। त्यस्तै जसले इच्छा लाग्छ। र गोगनेमा एउटा सिद्धान्त हाम्रा पूर्वजहरूको छ, त्यो म आज बाँड्छु। प्रस्ताव गर्ने नमाग्ने। गोगनेमा कसैले पनि पैसा माग्दैन, प्रस्ताव गर्ने यस्तो छ है कार्यक्रम भन्ने हो, दिए इच्छाले दिन्छ, इच्छाले दिँदैन काम हुन्छ। त्यस्तै हामी गुरुकुलको भएको हुनाले हामीले एउटा काम गोगनेमा गरौँ हो, त्यो सबैको स्वामित्व हुने गरी। एउटा गुरु गोरखनाथको मन्दिर छैन त्यहाँ गोगनेमा, अरू सबै छ। ब्रह्माको मन्दिर पनि हुन पुग्यो त्यहाँ, कुलको मन्दिर पनि छ, वायुको मन्दिर पनि नेपाल अधिराज्यमा गोगनेमै छ अहिले र सबै कुरा भयो। त्यहाँ गुरु गोरखनाथको मन्दिर छैन र त्यो मन्दिर बनाउन 2-3 जना मान्छे र हामी बनाउँछौँ भनेर अग्रज पनि आउनु भएको छ। यदि गोगनेको समाजबाट त्यो सबैको स्वामित्व हुने गरी बन्छ भने त्यसमा मेरो प्रस्ताव छ एउटा। अब आगामी वर्षदेखि चाहिँ एउटा डाक्टर केदार न्यौपानेले, मेरो दाजु आदरणीय केदार न्यौपानेले एउटा ल्याउनु भएको थियो। उहाँले के भन्नुभयो भने अब गोगनेलाई चाहिँ केदारतिर जन्मभूमि दर्शन कार्यक्रम राख्नुपर्छ है भन्नुहुन्छ। आगामीदेखि चाहिँ अथवा सकिन्छ भने फागुनमा पनि गोगनेमा जस्तो झापा विराटनगरले यसपालि दर्शन कार्यक्रम गरे गोगनेमा, हामी गोगने जाने दर्शन कार्यक्रम एउटा जन्मभूमि दर्शन कार्यक्रम तर्जुमा गर्न सकौँ र जान सकौँ, यति मेरो भनाइ छ। र अब हामीहरूले चाहिँ के भने अनेकता होइन, गोगनेको एकता, फुट होइन, एकजुट आजको आवश्यकता हो। यसलाई मध्यनजर राखौँ।
र सबैजनालाई यति आएर मलाई दुई शब्द बोल्न जानुभएको आज मन्त्री, पूर्व मन्त्री बद्री न्यौपानेज्यूलाई पनि मैले देखेँ, खुसी लाग्यो। हामी धेरै पहिले मन्त्री हुँदा भेट हुन्थ्यो, त्यतिकै भएको थियो, यहाँ लाग्यो, खुसी लाग्यो। र सबैलाई मेरा सम्पूर्णलाई मेरो हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरबा। तिमी देऊ तिम्रा हातहरू, म दिन्छु मेरा हातहरू, आऊ समाऊ हाम्रा हातहरू। अवश्य पनि हामी सबैले हातमा हात लिएर अगाडि बढ्यौँ भने जस्तोसुकै कठिन काम पनि गर्न सक्छौँ। र अब हाम्रो शुभकामना मन्तव्यको यो कार्यक्रम लगभग लगभग अन्तिममा पुगेको छ र अन्तिममा म बोलाउन चाहन्छु हाम्रो माझा घरको प्यारो काका प्राध्यापक माधव न्यौपानेज्यूलाई। उहाँ चाहिँ न्यौपाने बन्धु समाजको संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विश्व भाइ,
अलिकति माथि गएको।
राम्रो कार्यक्रम सञ्चालन गरेकोमा धेरै धेरै धन्यवाद।
पूर्व मन्त्री बद्री भन्दा आसन मात्रै गराएको हो कि बोल्नु बोलाएको होइन?
आज उपस्थित हुनुभएका गोबरेका न्यौपानेका अध्यक्ष भानु केजी, अरू
खै त यहाँ त के बोलाउँ?
अघि त बोल्नै बोलाएको थियो त्यसो गरेर
काका काकी दाजुभाइ र सायद हजुरआमा एकजना हुनुहुन्छ क्या, हजुरआमा एकजना र बाँकी मभन्दा सिनियर एकजना दाजु हुनुहुन्छ, उहाँ दाजु नवराज दाई, अरू काकाहरू धेरै हुनुहुन्छ, काकाहरू धेरै हुनुहुन्छ, सबैको नाम भन्दिनँ, सबै काकाहरू।
बोलाउँछ नि त, बोलाउँछु। हजुरलाई म बोल्न बोलाउँछु है। हजुर कुन मन्त्री हुनुभएको थियो? महिला बालबालिका मन्त्री हुनुभएको थियो।
साथै आज राजेन्द्र विरहीजीसँग भेट भयो।
बाबुराम भट्टराईको पालामा। ए, अनि कहाँको हो न्यौपाने? म सर्लाही। कहाँबाट गएको?
राजेन्द्र विरहीलाई मैले चिनेको रूपमा किराँतमा 4 वर्ष हामी सँगै थियौँ।
सिन्धुली। ए।
त्यतिखेरसम्म मैले जयदेव गुरुको छोरा मेरो भान्जी काकाको रूपमा मैले स्वीकारिरहेको थिएँ। यो कुरो हो तपाईँको 23, 24, 25 सालको कुरो हो। तर आज म 76 वर्षको भएँ। 76 वर्षको हुँदा के थाहा पाएँ भने उहाँले मेरो भान्जाको छोरो भनेर मलाई भन्नुभयो। भनेपछि म कति अनभिज्ञ रहेछु अथवा कति हाम्रो बिचमा जानकारी रहेनछ। किनभने जयदेव गुरु एउटा हाम्रो न्यौपाने छोरीको के अरे छोरीको श्रीमान अथवा राजेन्द्र बिरही न्यौपानेको छोरीको छोरा। तर मैले त्यही रूपमा उहाँलाई भान्जाजु भनेको हो। तर उहाँले के भन्नुभयो भने तपाईँको हजुरआमा र मेरो बुवा चाहिँ दिदी भाइ हुन्, त्यस कारणले म तपाईँलाई भानिज भाइ भन्छु भन्दा ठ्याक्कै उल्टो स्थिति चित्रण भयो। जान्दा जान्दै हामी यति पढे लेखेका बुद्धिमान मान्छे त यति भ्रममा बस्दा छौँ भने सर्वसाधारण कति भ्रममा हुन्छौँ भन्ने कुरा हामी सबैले अनुभव गर्नु पर्यो। र दोस्रो कुरो विशेष गरी मैले अब सबैलाई पत्यार लागेको छ, भाषण सुन्नलाई अधिकांश मान्छेहरू कोही पनि छैन, मैले भन्नुपर्ने कुरा केही छैन, खालि एउटै कुरा छ, यस प्रकारको कार्यक्रम वार्षिक रूपमा हाम्रो हुनुपर्छ, जसले गर्दा एक आपसमा हामी काठमाडौँमै बसे पनि अब हिजो केदार दाजु जसले भन्नुभयो काठमाडौँमा म आउँदा, म 2030 सालमा पढ्न आउँदा एकजनाको मात्रै घर थियो न्यौपानेको, त्यो केदार न्यौपाने, केदार न्यौपानेको घरमा बालाजुमा म गएको छु। आज त्यस्ता घरहरू हामी गोबरेका न्यौपानेको घर 100 चानचुन पुगिसकेका जस्तो 100 नागिसकेका छ। त्यस कारणले यो वातावरणलाई यथावत र जीवन्त राख्ने प्रयास गरौँ, एक आपसमा आबद्ध हौँ, एक आपसको हरेकको बारेमा हरेकले जानकारी राख्ने गरौँ। यति कुराहरू भन्दै म यहाँसँग बिदा लिन्छु र यो कार्यक्रम लामो भएको हुनाले मैले धेरै बोल्ने इच्छा गरिनँ र फेरि भेट्दा फेरि हाम्रो बिचमा गन्थन हुनेछ भन्ने विश्वास गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद काका, हामी आभारी छौँ। न्यौपाने बन्धु समाज जस्तो सङ्गठन स्थापना गर्नुभयो, संस्थापक अध्यक्ष हुनुभयो। र अब शुभकामना मन्तव्यको लागि म अनुरोध गर्दछु पूर्व मन्त्री, महिला तथा बालबालिका मन्त्री, उहाँ सिन्धुलीबाट बसाइँ सराई गरी सर्लाही जानुभएको थियो र हामी माझ हुनुहुन्छ। आफ्ना सारगर्भित शुभकामनाको मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु।
यस न्यौपाने वनभोज तथा बन्धु भेटघाट कार्यक्रमका अध्यक्षज्यू, मेरा अग्रज हजुरबुवा, काका, दाजु, आमा, काकी, बहिनी, दाजुभाइ सबैलाई मेरो व्यक्तिगत तर्फबाट बद्री न्यौपाने सर्लाही जिल्लाको हरिण जिल्ला हरिण नगरपालिकामा बस्ने, अहिले म हाल काठमाडौँको ज्ञानेश्वरमा बस्दछु र सबैलाई मेरो न्यानो अभिवादन, नमस्कार, सबैले स्वीकार्नु होला। आज संजोग म धेरै धेरै कुरा बोल्दिनँ। आज संजोग नवराज न्यौपाने हाम्रो पहिला काठमाडौँको जिल्ला अध्यक्ष हुनुहुन्थ्यो, माधव नवराज न्यौपाने, माधव न्यौपाने केन्द्रीय अध्यक्ष हुनुहुन्छ। त्यतिखेर म महिला बालबालिका समाज कल्याण मन्त्री थिएँ र त्यहाँ पनि न्यौपाने समाजले मलाई सम्मान गरेर चाहिँ बोलाइयो, सम्मान गरियो र मैले उहाँहरूले भन्नुभयो न्यौपानेबाट मन्त्री भएकोमा तपाईँलाई सम्मान गर्छु, आउनुपर्छ भन्दा हुन्छ भने। आज पनि मलाई विशेष खबरबाट यहाँ न्यौपाने वनभोज पिकनिक छ, त्यहाँ जानुपर्छ भन्दा न्यौपानेले मलाई खास आधिकारिक रूपमा नबोलाए पनि न्यौपाने भनेपछि त्यति माया लाग्छ कि मेचीका हुन्, महाकालीका हुन्, उत्तरका हुन्, दक्षिणका हुन्, खालि गोबनेका मात्रै कुरा नगर्नु। न्यौपाने समाज भने चाहिँ 18 लाख छन् यो देशभरि। गोबने गोबने मात्रै कन्ट्रोल हाम्रो सरलाई नभन्ने, नवलपरासी नभन्ने, दोलखा नभन्ने, दार्चुला नभन्ने, न्यौपाने भनेपछि एउटै गोत्र हुन्छ।
भन्ने,
न्यौपाने देशमा 18 लाखभन्दा बढी छन्। त्यस कारणले एउटै गोगने दाजु गोगने गोगने भने अलिकति मलाई चित्त बुझेन। न्यौपाने समाज भनेपछि कौडे गोत्र सबैका न्यौपाने हाम्रो एक ठाउँ हुनुपर्छ भन्ने चाहिँ लाग्दछ। र यो यस्तो कार्यक्रम गर्दा सम्पूर्ण खबर गरिनुपर्छ र त्यसमा हामीलाई पनि सल्लाहकार नभए पनि केही केही चाहिँ राखिनुपर्छ। हामी जति मुकुन्द न्यौपानेले उहाँले बोल्नुभयो हाम्रो दाजुले, अब अरू पनि न्यौपाने धेरै छन्, डाक्टर छन्, पिएचडी गरेका छन्, प्रोफेसर छन्, त्यसपछि मन्त्री छन्, त्यसपछि धेरै छन्। विश्वभरि भएका न्यौपानेलाई एकीकृत गर्नुपर्छ भन्ने किन सोच राख्नु पर्यो। खालि गोगने मात्रै भन्नु पर्यो, त्योबाट माथि उठ्नुपर्छ। किनभने मेची, महाकाली, उत्तर, दक्षिण सबै न्यौपाने हाम्रो एउटै गोत्र हो। त्यस हुनाले हामी आज आधिकारिक रूपमा चाहिँ निमन्त्रणा नभए पनि पिकनिकको 1500 रुपियाँ दिनुपर्ने हो भए पनि नभए पनि हामीलाई पनि बोलाए भए के हुन्थ्यो? हिजो म मन्त्री हुँदा सम्झेर बोलाएर सम्मान गर्ने, अरू बेला वास्ते नगर्ने त्यो भएन। त्यस कारणले यो यसलाई चाहिँ स्थितिमा ल्याउनु पर्यो र यसमा हामीलाई पद चाहिएन, सल्लाहकार राख्नु न, हामी सल्लाह राम्रै दिन्छौँ। त्यस कारणले यो यस्तो कार्यक्रम गर्दाखेरि न्यौपानेहरूले चाहिँ हामी न्यौपानेले एक ठाउँ उभियो भने अहिले पनि 22वटा सांसद हुन्छ, 18 लाखले भोट हाल्नु त 25वटा सांसद हुन्छ। अनि हामीले आफ्नो न्यौपानेको सारा कुरा गर्न सकिँदैन, क्याम्पस बनाउन सकिन्छ, संस्कृति बनाउन सकिन्छ, हरेक कुरा गर्न सकिन्छ। नीति नियममा चाहिँ हामी संसदमा जान सक्छौँ, तर न्यौपाने एक हुँदैन। यही न्यौपाने बन्धु समाजमा पनि खालि गोबरे भनेको छ, कसरी हुने? त्यसपछि सरलाई नभन्ने, दोलखा नभन्ने। त्यस कारणले अब यसलाई फराकिलो तरिकाले अगाडि बढाउनुपर्छ र त्यसमा हाम्रो हातमा हात साथमा साथ सर्लाहीमा पनि धेरै न्यौपाने छन् त, रौतहटमा छन्। यो कार्य समिति न्यौपानेको चाहिँ जुन छ कति पुस्ता, म त कति पुस्ता हो थाहै छैन। अब मलाई सम्मान त वीरभवन क्याम्पसमा माधव काकाले गर्नु हो, त्यसपछि त्यहाँ सम्मान गरेर मैले अलिकति त्यहाँ उ गरेँ, त्यसपछि मलाई बोलावट कहिले भएको छैन। आज चाहिँ झुक्किएर नवराज न्यौपाने मेरो काका र सिरोज न्यौपानेले त्यहाँ दाइ जानै पर्छ जानै पर्छ भनेर अब मलाई बोलाएकै छैन भने न्यौपानेले बोलाउनु पर्छ, देशभरिका न्यौपाने एक जानुपर्छ भने चाहिँ म आएको। त्यस कारणले यो सबैलाई यसलाई फराकिलो तरिकाले अगाडि बढोस्, पिकनिक राम्रो होस् र यो वनभोजदेखि लिएर हरेक कार्यक्रम न्यौपानेहरू देशभरिकालाई एउटा चाहिँ यहाँ काठमाडौँ उपत्यका भएकालाई सबैलाई खबर पुगोस् र भव्य र सबै अगाडि बढाउँ र यी सबै कुरामा हामीले दिने सल्लाह सुझाव पनि ग्रहण गरियोस् र हामीलाई परिषद अध्यक्ष सहअध्यक्ष चाहिएको छैन, सल्लाहकार राखे पनि हुन्छ। त्यस कारण यसलाई यो बन्धु न्यौपाने बन्धु पनि यो देशको चाहिँ एउटा खम्बा शक्ति हो भन्ने कुरो देखाउनका लागि अगाडि बढोस् भन्ने शुभकामना दिँदै मेरो आफ्नो कुरा यहीँ राख्छु। धन्यवाद, अभिवादन।
धेरै धेरै धन्यवाद दाजु। यहाँको गुनासोलाई मैले अलिकति सम्बोधन गरेँ।
म गरिहाल्छु।
यो चाहिँ भोजपुर गोगनेका न्यौपानेको समाजले गरेको पिकनिक हो भन्नाले त्यहाँसँग सम्बन्धित व्यक्तिहरूको उपस्थिति यहाँ बढी हुने गर्छ। हजुरले भनेको चाहिँ कहाँ पर्छ भन्दाखेरि न्यौपाने बन्धु समाज नेपाल, यहाँ हुनुहुन्छ हाम्रो सह अध्यक्षज्यू। यो कुरा उहाँले पनि तत्काल रूपमै सुनिरहनु भएको छ र आशा छ त्यस्तो खालको पिकनिक अवश्य उहाँहरूले आयोजना गर्नुहुनेछ र हामी पनि त्यसमा सहभागी हुन पाऊँ। र यो चाहिँ भोजपुर गोगनेका न्यौपानेको समाज भएकोले त्यहाँ भएका नारायण प्रसादका सन्ततिहरू, त्रिलोचन पाते अनि मैपतिका वंशलताहरू, छोरा छोरीपतिकाको चाहिँ यो विशुद्ध पिकनिक हो। त्यसैले हजुरको गुनासोलाई हामीले सम्बोधन गर्यौँ। अवश्य पनि न्यौपाने बन्धु समाजले गर्छ नै भन्ने आशा गर्दछु। र हाम्रो शुभकामना मन्तव्य सकिसकेको छ। कार्यक्रम पनि मलाई लाग्छ लगभग 2 घन्टाभन्दा बढी भइसक्यो। There is a saying, wait, time waits for none. समयले कसैलाई पर्खिँदैन। घाम पनि अगाडि बढिसके, खाना पनि कमसेकम रेडी भइसक्यो। नाच्ने हाम्रा दिदीबहिनीहरू, काका काकीहरू तयार हुनुहुन्छ र यो कार्यक्रमलाई आफ्ना सारगर्भित भनाइ राख्दै समापन गर्नको लागि यस समाजका अध्यक्ष आदरणीय काका भानुभक्त न्यौपानेलाई अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद उद्घोषक ईश्वर न्यौपानेज्यू, कार्यक्रमका अतिथिज्यूहरू, मेरो आदरणीय अग्रजहरू र भाइ बहिनीहरू, तपाईँहरू सबैलाई पट्यार लागिसकेको छ, स्वाभाविक पनि हो। हामी धेरै बेर बस्यौँ, धेरै बेर सुन्न सकिँदैन पनि। त्यही भएर स्कुलहरूमा पनि 40 मिनटको कक्षा राखेको हो। 40-45 मिनटभन्दा धैर्य धारण गर्ने मान्छेसँग शक्ति कमै हुन्छ। यद्यपि यहाँहरू धैर्य धारणपूर्वक कार्यक्रममा बसिदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो, त्यसका लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र पूर्व मन्त्रीज्यू हाम्रो कार्यक्रममा आइदिनु भयो, यो हाम्रो असाध्यै ठुलो सौभाग्य हो। पूर्व मन्त्रीज्यू न्यौपाने बन्धु समाज नेपालको म आजीवन सदस्य हुँ। न्यौपाने बन्धु समाज नेपालका अध्यक्षलाई हामीले आमन्त्रण गरेका थियौँ। उहाँको पिताजीको अस्वस्थताका कारणले उहाँ आउन सक्नु भएन र सह अध्यक्षज्यूलाई पठाउनु भएको छ। महासचिवज्यू पनि हामीसँग उपस्थित नै हुनुहुन्छ। त्यसकारण यो चाहिँ गोगनेको मात्र सीमित हो। हजुरले भने जस्तो अरू अरू बन्धुबान्धवलाई पनि हामीले समेट्दै जान सक्यौँ भने राम्रै हुन्छ भन्ने म हजुरलाई वचन दिन चाहन्छु। यो पिकनिक हेर्दाखेरि तपाईँहरू एकजना या दुईजना आउनुभयो। यो आयोजना गर्न चाहिँ एउटा उम्मेदवारलाई निर्वाचनमा उम्मेदवार भएर चुनाव लड्नभन्दा बढी मेहनत गर्नुपर्छ। यो पिकनिकलाई यो अवस्थामा पुर्याउन भूमिका खेल्नुहुने मेरा आदरणीय काका राजन न्यौपानेलाई म धन्यवाद दिन चाहन्छु। यसको धन्यवाद दिन्छु। त्यस्तै पिकनिकलाई यो अवस्थामा पुर्याउनु हुने संस्थाका उपाध्यक्ष पेशल न्यौपाने, सचिव यज्ञराज न्यौपाने, सहसचिव ज्यूहरू लगायत सम्पूर्ण कमिटीलाई म धन्यवाद दिन चाहन्छु। अब कुरा ठिक हो, अब आज हाम्रो कार्यक्रमको सिलसिलामा जीवित मान्छेहरूलाई पनि सम्मान गर्न योग्य मान्छेहरू हाम्रो समाजमा छन् भन्ने कुरा आएको छ। हामी नोट गरिरहेका छौँ। हामीसँग धेरै जीवित व्यक्तित्वहरू सम्मान गर्न लायक हुनुहुन्छ। हामी आगामी दिनमा उहाँहरूलाई सम्मान गर्दै जान्छौँ र मरणोपरान्त सम्मान गर्नुपर्ने मान्छेहरू पनि हामीसँग बाँकी छन्। हामी कुनै कालखण्डमा सम्झनेछौँ भन्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र यो पिकनिक चाहिँ खास गरी खाने, लाउने, खेल्ने पर्व हो। त्यसमा हामी कार्यक्रम गरेर डिस्टर्ब गरिराखेका छौँ। अब खाने, लाउने, खेल्नेतर्फ हामी सबैको ध्यान जाओस् र अर्को वर्ष पिकनिक गर्दाखेरि मलाई यो वर्षको जति दुःख नदिनु, सूचना प्राप्त हुनासाथ सबैले यो मेरो पिकनिक हो भनेर आफू आफू अग्रसर भएर आउने वातावरण बनोस् भन्ने भनाइराख्न चाहन्छु।
र समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई हामीले अतिथि भनेर आमन्त्रण गरेका थियौँ। उहाँहरूले हामीलाई अमूल्य समय दिएर हाम्रो कार्यक्रममा सहभागी भएर आफ्नो शुभकामना मन्तव्य समेत राखिदिनु हुने सम्पूर्ण अतिथिगणलाई म समाजको तर्फबाट, सम्पूर्ण गोगनेका न्यौपानेहरूको तर्फबाट हार्दिक धन्यवाद दिन्छु, उहाँहरूप्रति आभार व्यक्त गर्दछु भन्दै यो औपचारिक कार्यक्रम यहीँ समापन भएको र अब पिकनिकको मोज मजा लिन सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।